धन्यवाद छ यहाँहरू सबैजनालाई नमस्कार। म विनोद परियार। आज चाहिँ हामी अलिक फरक ढङ्गबाट पत्रकारिताको विषयमा छलफल गरौँ, अग्रजहरू सहितको र विभिन्न क्षेत्रमा यहाँ हामी सम्पूर्ण सञ्चार क्षेत्रमै आबद्ध छौँ। त्यसैले मुख्य रूपमा हामी चाहिँ पत्रकारिताको अहिले पछिल्लो ट्रेन्डको कुरा गरौँ। पहिला विगतमा हामी पत्रकारिता कसरी सुरुवात गरिराखेका थियौँ र अहिले चाहिँ हामी कहाँ आइपुगेका छौँ त्यो विषयमा अलिकति समीक्षा गर्ने र सँगसँगै स्थानीय सरकारसँग जोडिएको हुनाले हामी स्थानीय सरकारका सवालहरूमा चाहिँ हामी कति बढी चिन्तित छौँ, कति हामीले मिडियामा प्रायोरिटी राखिराखेका छौँ लगायतका विषयमा हामी अलि बढी केन्द्रित भएर हामी छलफल गर्नेछौँ। र यो छलफल यो पत्रकारिता तालिम हो, तर तालिमलाई तालिममा मात्रै सीमित नराखिकन अलिकति अन्तर्क्रियात्मक बनाउने र यहाँहरूको पनि सक्रिय सहभागितासहित हामी कहाँनिर छौँ अहिले भन्ने विषयमा अलिकति समीक्षा सहित हामी आगामी दिनमा अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ हामी यो छलफललाई अगाडि बढाउने प्रयत्न गरेका छौँ। र करिब करिब हामी एक घन्टाको समयावधिमा यो छलफल अगाडि बढाउनेछौँ र यो एक घन्टासम्म यहाँहरू सबैजना को सक्रिय सहभागिता हुनेछ भन्ने मैले अपेक्षा गर्दै हामीसँग पत्रकार महासंघ रुपन्देहीका अध्यक्ष रामराज पोखरेलज्यू हुनुहुन्छ। यस गरेर पूर्व अध्यक्ष एवं सल्लाहकार शेरबहादुर केसीज्यू हुनुहुन्छ। उहाँले पत्रकारिता विषय पनि अहिले कालिका स्कुलमा पढाइरहनु भएको पनि छ, अध्यापन पेसामा पनि भएको हुनाले अझ पछिल्लो पुस्ताको ट्रेन्ड के छ भन्ने कुरा पनि सायद उहाँले त्यो कुरालाई पनि बुझ्नुहुनेछ। र यसै गरेर हामीसँग पत्रकार महासंघ रुपन्देहीका निवर्तमान अध्यक्ष एवं सल्लाहकार ज्ञानेन्द्र जेसीज्यू हुनुहुन्छ। उहाँ युद्ध पत्रकारितामा अलि बढी लामो समय क्रियाशील पनि रहनुभयो, त्यो अनुभव पनि हामी सुन्छौँ। र यसै गरेर हामीसँग पत्रकार महासंघ लुम्बिनी प्रदेशको सल्लाहकार हुनुहुन्छ र विगतमा लामो समय काम गर्नुभएको सरू राणाजी हुनुहुन्छ। र उहाँले सम्पूर्ण खास गरेर समावेशिताको कुरा गर्दै गर्दा महिलाहरूको प्रतिनिधित्वको कुरा, उपस्थितिको कुरा, पछिल्लो समय नयाँ पत्रकारहरू आउने क्रममा चाहिँ महिला पत्रकारहरू टिकाउन अझ बढी चुनौती देखिएको छ। यस सन्दर्भमा हामी छलफल गर्नेछौँ। तपाईँले आफ्नो अनुभवमा अहिले हामी पत्रकारिताको विषयमा थुप्रै खालका कुराहरू छन्, जस्तो अहिले चाहिँ नेपाली मिडियालाई थुप्रै खालका आरोपहरू लाग्ने गरेको छ। एउटा अहिले त भाष्य बनिरहेछ, बाह्र भाइ पत्रकार भनेर गाली गरिन्छ, पत्रकारलाई राज्यको चौथो अङ्ग भनिए पनि अहिले चाहिँ सामाजिक सञ्जालमा सबैभन्दा बढी नखटिएको कुनै एउटा पेसा छ भने सायद त्यो पत्रकारिता क्षेत्र नै देखिएको छ। तपाईँ चाहिँ सुरुवातमा आफूले पत्रकारिता गर्दा र अहिले चाहिँ यो बाह्र भाइको संज्ञा दिने, ए पत्रकार होइनन् पत्रकार हुन् भन्ने लगायतका थुप्रै खालका कुराहरू सुनिराख्दाखेरि कस्तो लाग्छ? के सोचेर पत्रकारिता गरिरहेको थियो वा हामी ठिक ठाउँमा छौँ छैनौँ, के लाग्छ यहाँलाई?
विनोदजी धन्यवाद। यहाँले धेरै कुरा यहाँ अहिले पछिल्लो समय विशेष गरेर पत्रकारिता गर्ने भन्दा पनि बढी अरूको जमघट भएको हो कि भन्ने खालको जस्तो बाहिर एकदमै कुरा आइरहेको र धेरै कुराहरू समस्या पनि भइरहेको, बाह्र भएका कुरा पनि उठाउनु भयो। आफ्नै पत्रकारिता गर्ने क्षेत्रका साथीहरूलाई, आफ्नै साथीहरूलाई चाहिँ धेरै भित्र खोदलेर अलिक समस्याहरू बाहिर ल्याएको अवस्था पनि छ। अहिले भर्खरै मात्रै पनि कान्तिपुर टेलिभिजनको पनि हामीले सुनिसकेका छौँ। हाम्रो यो अहिले पछि तपाईँको विचार के छ भन्ने खालको पनि सोधिराख्नुहुन्छ। मैले थोरै पहिला अलि केही समय अगाडि पत्रकारिता गर्दाखेरिको यहाँ भन्न चाहेँ। पहिले अलिक कम मात्रामा पत्रकारिता गर्ने साथीहरू हुनुहुन्थ्यो र असाध्यै महत्त्वका साथ काम गर्ने र महत्त्वका साथ आफ्नो पेसालाई ग्रहण गर्ने खालको पनि हुनुहुन्थ्यो। म आफै रेडियोमा आबद्ध हुँदा त्यहाँ हामी आफै पनि कस्तो गर्थ्यौँ भने हामी एउटा अलराउन्डर जस्तो हामी रिपोर्टिङ पनि गर्थ्यौँ, समाचार पनि पढ्थ्यौँ र अरू कामहरू पनि गर्थ्यौँ। अझै पछिल्लो समय न्यू मिडियाले गर्दा अलिकति समस्या भएको हो कि जस्तो पनि भइरहेको अवस्था छ। न्यू मिडियाले यो अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरूले झ्याप्प आइराख्ने यिनीहरूले गर्दाखेरि पनि धेरै समस्या आइरहेको छ। यो कारणले गर्दा यो पत्रकारहरूलाई जोगाउनलाई अलिकति समस्या भइरहेको छ। यो समस्यालाई समाधान गर्नको लागि जो हामी पत्रकारहरू अलि सिनियर लाइनमा पत्रकारहरू हुनुहुन्छ, यसलाई चाहिँ नयाँ पत्रकारलाई उत्पादन गर्दा अत्यन्त गम्भीर रूपले, अत्यन्त अत्यन्त उहाँहरूलाई प्रभावकारी ढङ्गले तालिम दिएर यस्ता आज जहाँ जुन तालिमहरू राखिएको छ यी तालिमहरूले पनि प्रभावकारी बनाउनको लागि चाहिँ असल अभ्यास गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा थोरै तपाईँले जोड्नुभएको थियो समावेशीकरणका जस्तो मिडियामा टिकाउनको लागि हाम्रा महिला दिदीबहिनीहरू, त्यसै गरी आदिवासी जनजाति, मधेसी, मुस्लिम धेरै छन्, धेरै यो महिला मात्र नभएर समावेशीकरणमा रहनेहरू यो क्षेत्रमा चाहिँ असाध्यै गाह्रो छ जोगाउनको लागि। महिलाहरूलाई घर व्यवहार सम्हालेर अनि यहाँ आजकै तालिमको कुरा गरौँ, यो तालिममा आउन पनि निकै अप्ठ्यारो अवस्थामा पनि यहाँ महिला दिदीबहिनीहरूले व्यवस्थापन गरेर आउनुभएको छ र यो व्यवस्थापनका बावजुद पनि महिला दिदीबहिनीहरूले अग्रभागमा रहेर काम गरिराख्नु भएको अवस्था पनि छ। त्यसैले पनि यो हामीले यसलाई अब गर्दाखेरि समावेशीकरणलाई पनि मध्यनजर गर्दै र आजको कार्यक्रम पनि असाध्यै महत्त्वपूर्ण हुँदाहुँदै पनि अझै पनि यहाँ सहभागिताको अलिक अझै कमी देखिएको हो कि समावेशीकरण
भनेको महिलाहरूको सहभागिता अझै कम छ, बढाउनुपर्छ भन्ने।
कम छ महिलाहरूको, अलि समावेशीकरणका पनि मैले यहाँनिर जोडेँ। यिनै कुराहरूलाई चाहिँ मध्यनजर गरेर पहिले र अहिलेका कुराहरू यहाँले उठाउनु भएको जुन सोध्नु भएको छ पत्रकार भन्ने, पत्रकार भन्न त यो पत्रकार साथीहरूलाई त यस्तो हो, पत्रकार भन्दा पनि गरिराखेको अवस्था छ, तर हेर्ने दृष्टिकोण कस्तो छ भने यहीँनिर मैले यहाँ जोडिहालेँ, नगरपालिकामा स्थानीय तहमा जाँदा भयो, अन्य सङ्घ संस्थामा जाँदाखेरि भयो, समावेशी यी महिला र सम्पूर्ण समावेशी आदिवासी जनजाति, मधेसी, मुस्लिमहरूलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। यो बजेटकै कुरा, बजेटकै सवालमा पनि फरक छ। त्यसैले यसलाई चाहिँ हामीले चिर्न आवश्यक छ भन्न चाहन्छु म।
हस्, धन्यवाद सर। यस पछाडि म पत्रकार महासङ्घ रुपन्देहीका निवर्तमान अध्यक्ष सल्लाहकार हुनुहुन्छ ज्ञानेन्द्रजीमा। तपाईँ लामो समयदेखि विशेष त छापा पत्रकारितामा यहाँले कलम चलाउनुभयो र युद्धको समाचारहरू ब्रेक गर्ने, राति 12 वा 1 बजेसम्म बसेर कुनै समाचार ब्रेक गर्दाखेरिको त्यो क्षण एउटा छुट्टै रमाइलो थियो होला। अहिले त छिनभरमै ब्रेक गर्नुपर्ने, त्यो पनि मिनेट मिनेटमा गर्नुपर्ने। त्यो त्यतिखेर गरिएको पत्रकारिता र अहिले प्रविधिमा आएको परिवर्तनको पत्रकारिता, यसलाई कसरी तुलना गर्नुहुन्छ?
मैले यहाँ सबै अनुहार हेरेँ र मलाई लाग्छ युद्धकालमा रिपोर्टिङ गर्ने मध्येमा हामी केही सीमित यहाँ भयो जस्तो मलाई लाग्छ, किनकि तपाईँ 62-63 पछि नै धेरै साथीहरू अहिलेको यो मेन स्ट्रिम मिडियामा जोडिनु भएको जस्तो मलाई लाग्छ। हामीले पञ्चायतकाल त भोग्न पाएनौँ, त्यो पञ्चायतकालीन अवस्था भोग्न त पायौँ व्यक्तिगत रूपमा, तर पत्रकारिताका हिसाबले, पेसाका हिसाबले चाहिँ हामी त्यो भोग्न पाएनौँ। तर बहुदलमा खास गरी माओवादीले युद्ध सुरु गरेपछि त्यसमा पनि 57 सालपछि र 62सम्म करिब 5-6 वर्ष यो अत्यन्तै हामी सङ्कटमा, अत्यन्तै चुनौतीका साथ र हामीले हाम्रो जीवनलाई एक खालको धरापमा राखेर रिपोर्टिङ गर्ने अवस्था सिर्जना भयो। मैले यो युद्ध पत्रकारिताको रिपोर्टिङको अभ्यास कहीँ त्यहाँ तालिम प्राप्त गरेर कसैले सिकाएर त्यस्तो खालको विदेशमा जस्तो अभ्यास गरेर चाहिँ यो गरेको होइन। हामी जोडिँदै जाँदा यसको अलिक नौलो अनुभव कसरी कस्तो हुन्छ के हुन्छ, छापमार भन्थे, रिपोर्टिङ आउँथ्यो, छापा भने कस्ता आउने हामीले देखेको थिएन। मैले पहिलो पटक तपाईँको चाहिँ गएर माओवादीका छापमारहरू चाहिँ देखेको दोलखामा 57 सालमा म दोलखाको सर्लिङ्गेश्वरी भन्ने एकदम विकट ठाउँमा करिब 6-7 घन्टा हिँडेर जुकाले चाहिँ खुट्टाभरि रगत खाएर खाँदै हिँड्दै गएर रिपोर्टिङ गरेको अवस्था त्यहाँ। त्यो सर्लिङ्गेश्वरीमा पुग्दा हामीले पहिलो पटक चाहिँ तपाईँको छापमारहरू देख्यौँ, हात हतियारसहित ड्रेससहित। त्यो मेरो पहिलो अनुभव थियो। हामी त्यहाँ पुग्यौँ। अग्निप्रसाद सापकोटा, उहाँको नाम चाहिँ युद्धकालमा कञ्चन थियो, उहाँ प्रमुख अतिथि। त्यहाँ जनसरकार घोषणा हुँदै थियो। रितबहादुर खड्का उहाँ पछि सेनाबाट मारिनु भयो, उहाँ जनसरकार प्रमुख हुनुहुन्थ्यो। हामी त्यो रिपोर्टिङ गर्न चाहिँ तपाईँको हामी काठमाडौँका केही साथीहरू, तर मोर्चातिरबाट काठमाडौँ बाहेक चाहिँ म मात्रै सहभागी थिएँ। कुनै न कुनै ढङ्गले एउटा सम्पर्कको हिसाबले म त्यहाँ पुगेको थिएँ। त्यो रिपोर्टिङ गर्न हामी गयौँ, करिब 2 दिन लगाएर हामी चाहिँ सदरमुकाम चोरीकोटमा आयौँ। चोरीकोटमा चाहिँ आउँदा जाँदा पनि आउँदा पनि सेनाको चाहिँ तपाईँको सिभिल चाहिँ पिछा लागेको रहेछ काठमाडौँदेखि नै, त्यो हामीलाई थाहा भएन बसमा। चोरीकोटबाट जब हामी काठमाडौँ आयौँ, सबभन्दा सानो म थिएँ गाउँले पाराको त्यो बेलामा, सिधा मान्छे। अनि आएर म अनामनगरमा आएर चाहिँ एउटा त्यो फ्याक्स गर्ने हुन्थ्यो, फ्याक्स गर्ने ठाउँ खोजेर चाहिँ मैले हातले लेखेर फ्याक्स गरेर मैले चाहिँ लुम्बिनी दैनिकमा समाचार पठाएँ। त्यसपछि मलाई केही थाहा भएन, दुईजना पछि पछि लागिरहेको थिएँ, मलाई शङ्का त लाग्थ्यो। म अनामनगरको एउटा सानो गल्लीमा गइसकेपछि दुईजनाले मलाई घेरा हाले र मलाई त्यहाँ रोके। यसो हेरेँ मैले, एउटाको चाहिँ यतापट्टि पिस्तोल देखिहालेँ। देखेपछि चाहिँ यिनीहरू तपाईँ चाहिँ गएर अब आर्मी वा पुलिस कुनै न कुनै हो भन्ने मलाई ढुक्क भएँ। त्यसपछि उनीहरूले सबै कुरा खानतलासी गरे, तर मैले क्यामेरा चाहिँ मैले कपडामा चाहिँ पुरा लोतपोत गरेर लुकाएर ल्याएको थिएँ र क्यामेरा चाहिँ तपाईँको त्यो जोगाउन सफल भएँ। त्यो फोटोहरू पनि त पछि चाहिँ एक्सपोज गरियो। त्यहाँ चाहिँ अब इनकेस मसँग चाहिँ कुनै डकुमेन्ट कुनै न कुनै माओवादीको भएको भए सायद मलाई त्यो बेलामा सिद्धाइदिन्थे वा म जेल जानु पर्थ्यो। त्यहाँ जोगिएको थिएँ म प्राविधिक हिसाबले, त्यस कारण त्यहाँ फिर्ता भइयो। त्यसपछि मलाई एकदम तनाव, करिब 4-5 दिनसम्म तनाव भयो, बुटला उन्जेलसम्म तनाव भयो। फेरि पछि लाग्छ कि पछि लाग्छ कि भन्ने भयो। त्यसपछि हामी फेरि गुल्मी गयौँ। सुदर्शन बराल त्यो बेलामा जनसरकार प्रमुख हुनुभयो। त्यहाँ पनि त्यही तरिकाले जाने आउने क्रम भयो। त्यसपछि तपाईँलाई इन्ट्रेस्टिङ कुरा के भयो भने, इन्ट्रेस्टिङ पनि तपाईँ थाहा, सबै थाहा छ, तर रिपोर्टिङमा चाहिँ गर्न पाउनु भएन धेरै जसोले। दाङमा माओवादीले 58 साल मङ्सिर 8 गते दाङ आक्रमण गर्यो। भालुबाङ, लमही र मुख्यतः घोराई दाङ सदरमुकाममा चाहिँ आक्रमण गर्यो। त्यो म लुम्बिनी दैनिकमा काम गर्थेँ नाइट सिफ्टमा, र मैले चाहिँ त्यो त्यस दिन डाक्टर बाबुराम भट्टराईको विज्ञप्ति आएको थियो। जनसरकार प्रमुख डाक्टर बाबुराम भट्टराई लगायत 20-22 जनाको चाहिँ तपाईँको केन्द्रीय तपाईँको जनसरकार प्रमुख भनेर आएको थियो। त्यही विज्ञप्तिको आधारमा न्युज बनाएर फर्स्ट न्युज बनाएर म करिब निस्किन थालिसकेका थिएँ अफिसबाट। करिब 12 बजेको थियो, 8:30 बजे भयो। त्यसपछि त्यो सेटिङ गरेर ठ्याक्क जान लागेर फोन आयो दैनिक लुम्बिनीमा, रिङ बज्यो। अनि मैले फोन रिसिभ गरेँ। रिसिभ गरेपछि को बोल्नु भन्ने कुरा आयो। मैले एनएनजिसी बोलेँ, म यस्तो भनेँ, ल अब दाङ कब्जा हुँदैछ, 5 मिनट वेट गर्नुहोस् भने मलाई। है, को हो को हो थाहा छैन, हो होइन थाहा छैन, केही छैन होइन, दोहोरो त अब सम्पर्कै हुँदैन। त्यसपछि हाम्रो चाहिँ त्यो बेलामा संवाददाता सागर पण्डित हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ मैले, यस्तो खबर आयो कि यो तपाईँ अलर्ट बस्नुहोस् है, म पनि जाँदिनँ भने। ठ्याक्कै त्यसको 5 मिनटमा तपाईँको चाहिँ गएर ल सुरु भयो सर, यहाँ फायरिङ सुरु भयो भन्ने कुरो भयो। त्यसपछि त पत्रिका ब्रेक गरिहाल्यो, सेटिङ गरेको सबै कुरा रोकेर हामी चाहिँ तपाईँको वेट गरियो। त्यसपछि उहाँले फोन गर्नुहुन्छ, सुनाउनुहुन्छ सारा तपाईँको चाहिँ गएर फेरि 3 बजेसम्म तपाईँको चाहिँ गएर पुरै सुनियो, लाइभ आवाज सुनियो। र तपाईँ चाहिँ गएर अब त्यहाँ पछि लास्टमा चाहिँ तपाईँ जिन्दाबाद जिन्दाबाद भन्ने तपाईँ विजय जुलुस निकाले तिनीहरूले। तर हामीसँग न्युजको रिपोर्टिङ गर्ने केही पनि भएन। को को मान्छे अपहरण भए, कति मान्छे मरे, कति हतियार कब्जा भयो, तब नै न्युज हुन्छ। आक्रमण गरे न्युज, आक्रमण गर्यो भने एक लाइनमा भ्याइन्छ, लिडीमै त्यो न्युज भ्याइयो। अब तनाव त्यहाँबाट सुरु भयो, अब कसरी त्यसलाई पुरा गर्ने, न्युज बन्छ, ब्यानर न्युज बन्छ, थाहा छ। तर अब न्युज बन्नको लागि त कन्टेन्ट चाहियो, हामीसँग केही पनि छैन। त्यसपछि हामीले तपाईँ चाहिँ के गर्यो भन्दा तपाईँको त्योभन्दा अगाडि चाहिँ तपाईँको एक्सर्साइज के गर्यो भने सागर लिएर मैले यहाँबाट तपाईँको कोही सुरुमा नारायण गुरुलाई फोन गरियो, दाङको इकबोध दैनिकको चाहिँ नारायण गुरु उहाँको घरमा फोन गरियो। फोन गर्दाखेरि हामी खाटामा लुकेका छौँ सर, आक्रमण ठुलो भयो भन्नुभयो उहाँले। त्यसपछि उहाँको पनि फोन काटियो। त्यसपछि तुरुन्तै मैले चाहिँ जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा फोन गरियो, त्यहाँ आक्रमण भएको हो सर, हामी चाहिँ लुकेर बसेका छौँ भन्ने कुरो सबैले भने। त्यसपछि त्यो पनि सबै भ्याइयो। अब हामीसँग करिब करिब न्युज केही पनि भएन।
आक्रमण भयो भन्ने मात्रै भयो, न्युज करिब भएन, विजय जुलुस पनि भयो, सारा भयो। त्यसपछि जसले हामीलाई तपाईँको चाहिँ फोन गरेर चाहिँ आक्रमण हुँदैछ भनेको थियो, पछि उसले त अब फेरि खबर गर्यो हामीलाई, फोन गर्यो लुम्बिनी दैनिकमा र सिडिओ सहित तपाईँको त्यहाँको डिएस सहित यति मान्छे चाहिँ हामीले अपहरण गरियो, ल्याइयो, कब्जा गरियो भन्छ, कब्जा गरियो र चाहिँ हात हतियार पनि यति कब्जा गरियो र एकजना मान्छे करिब चाहिँ शहीद मरे आर्मीका भनेर भनेपछि बल्ल तपाईँ तिनको आधारमा, अब अरू कुनै आधार छैन, जसले सूचना दिएको थियो त्यो मान्छेले गल्ती सूचना नदिया होला भन्ने विश्वासका साथ हामीले त्यो चाहिँ रिपोर्टिङ गरियो। त्यो रिपोर्टिङ यस्तो गजब भयो हेर्नु। अब त्यो रिपोर्टिङ चाहिँ हामीले करिब 4 बजीतिर मात्रै बल्ल सेटिङ गरियो, बिहान 5-6 बजीसम्म त छाप्दै लाग्यो। अनि छापेपछि बाहिर जब गयो पत्रिका, अन्तिममा चाहिँ अब त्यो यो एरियाभरि कहीँ पनि त्यहाँ टेलिफोन सेलिफोन सबै कुरा ध्वस्त थियो, कहीँ सम्पर्क विहीन थियो। अब पत्रिका बस्दाका पुर्याउनै गाह्रो। अनि अन्तिममा चाहिँ त अफिसियली पत्रिका तपाईँ राख्नको लागि समस्या भएर फोटोकपी गरेर त्यो पत्रिका चाहिँ बिक्री भयो, फोटोकपी समेत गरेर। र अर्को राम्रो के भयो भने त्यो चाहिँ देशैभरिमा कुनै पनि मिडियामा त्यो चाहिँ तपाईँको दाङ कब्जाको न्युज त्यहाँदेखि छापिएन।
अब मैले तपाईँलाई यहाँ
त्यस कारण त्यो धेरै इन्ट्रेस्टिङ। त्यो मलाई कस्तो लाग्यो भने म करिब 4-5 दिनसम्म उडी उडी जस्तो कस्तो खुसी लाग्यो मलाई त्यो रिपोर्टिङ गर्दा। त्यो ब्रेक गरियो भने 4-5 दिन मलाई भात नखाए पनि भयो यत्तिकै।
अब मैले यही जोड्न खोजेँ, तपाईँले यो अलिकति अनुभव चाहिँ इन्ट्रेस्टिङ ढङ्गले जुन आफूले युद्ध पत्रकारिताको कुरा गर्नुभयो, अहिले चाहिँ त्यतिखेर तपाईँ राति 2-3 बजेसम्म पनि एक खालको पत्रकारितामा नयाँ ब्रेक गरौँ भन्ने जुन हुतुतु थियो नि, अहिले त्यस्तो छैन भन्ने आलोचना सुनिन्छ।
हजुर,
यद्यपि फेरि समय सबैभन्दा ठुलो परिवर्तनको कुरा त समय हो, त्यतिखेरको समयले के माग्छ भन्ने कुरा पनि महत्त्वपूर्ण होला। अहिले चाहिँ केसँग, त्यतिखेर तपाईँ बन्दुकसँग पनि डराउनु भएन, अहिले केसँग डर लाग्छ?
अब यसो छ, त्यति बेला हामीले के गर्यौँ भने त्यतिखेर पत्रकारिताको मैले अलिकति अनुभव सुनाउँछु। हाम्रो बिचमा वास्तवमा धेरै प्रतिस्पर्धा हुन्थ्यो। हामीले चाहिँ मैले न्युज कलेक्सन गरेँ भने त्यो मेरो कन्टेन्ट चाहिँ मैले कसैलाई देखाउन चाहन्थेन, किनकि त्यो मैले बताएँ भने भनेँ भने त्यसले ब्रेक गर्छ, त्यसले त्यो न्युज लेखिदिन्छ, त्यस कारण म फेरि त्यसमा माइनस हुन्छु, मैले ब्रेक गर्न पाउन्न भन्ने मेरो चिन्ता त्यहीभरि हुन्थ्यो होइन। तर अहिले के छ भने सेयरिङ गराउन त यो न्युज म लेखेँ तैँले पनि लेख भनेर ट्रेन चाहिँ मैले देख्छु होइन, म ब्रेक गर्छु है यो, म त एकता बनाउँछु भन्छु होइन।
मैले डरको कुरा गरेको छैन, डर चाहिँ केसँग लाग्छ अहिले?
डरमा के छ भने पहिले हामी चाहिँ तपाईँको माओवादी सेनासँग डर लाग्थ्यो, तर अहिले हाम्रो चाहिँ गलत रिपोर्टिङ गरियो भने जनताले कुट्छन् कि होइन, जो तपाईँको गएर टोलमा तपाईँ टोलका मान्छेले कुट्छन् कि यी देखिन्छ त। यति हाम्रो के छ भने अहिले हामीले के गरिरहेको छ भने तपाईँको कुनै इन्टेन्सनले पनि तपाईँको रिपोर्टिङ गरेर भेटिएन नि त। हामीले छातीमा हात राखेर भनौँ, हामीले कुनै इन्ट्रेस्टले तपाईँको रिपोर्टिङ गरिरहेको पाइएन त। त्यस कारण यो भनेको के हो, हाम्रो ओज, हाम्रो गरिमा, हाम्रो पत्रकारिताको जुन हाम्रो हिजोको जति हाम्रो थियो नि, मान्छेले तपाईँको चाहिँ पत्रकार ज्ञान जोशी, पत्रकार सेवा केसी, रामराज पोखरेल अथवा एबिसिडी जसरी जाँदा जुन खालको सम्मान गर्थे मान्छेले, चोकमा के छ न्युज भनेर खोज्थे, आज त्यो खालको अवस्थामा हाम्रो थोरै गिरावट आएको छ। त्यो बनाएको हामीले हो, हामीले राख्ने, हामीले ब्रेक गर्ने, हामीले स्वर खोज्ने। अहिले कस्तो लाग्छ भने मलाई, हामीले चाहिँ हिजोको दिनमा तपाईँको एउटा औपचारिक प्रोग्राम हुन्थ्यो, तर त्यो औपचारिक प्रोग्रामलाई तपाईँको औपचारिक प्रोग्राम किन बनाउने, त्यसलाई फिचरमा ढालिदिउँ न भन्ने हिसाबले फिचरमा ढालेर हामी चाहिँ न्युज बनाउँथ्यौँ कि। तर अहिले म देख्दिनँ त्यो, त्यसलाई फिचराइज गरौँ भन्ने त्यो ट्रेन्ड चाहिँ अहिले म देख्दिनँ।
हस् हस्, धन्यवाद छ तपाईँलाई। थोरै तपाईँको अनुभवका कारणले अलिकति हामी केही रामेछापदेखिका प्रसङ्गका कुराहरू पनि हामी सुन्यौँ। म यस पछाडि शेरबहादुर केसी सरतर्फ आउन चाहन्छु। अब ज्ञानेन्द्र जीसी सरको कुरा सुन्दाखेरिमा पत्रकारितामा एक खालको भोग थियो, अहिले पनि छैन भनेर फेरि केलाई भन्ने नभन्ने भन्ने अर्को बहस होला। तर पनि अहिले चाहिँ अब थुप्रै खालका आरोपहरू अहिले पत्रकारहरूमाथि लाग्छ र अहिले त मूलत नेपाली मिडियामा चाहिँ दुईवटा सङ्कटहरू देखियो, एउटा विश्वासको, अर्को आर्थिक। अब यसको अहिलेको यो चुनौती जुन सङ्कटहरू देखिएको छ यसलाई कसरी सामना गर्ने होला, तपाईँ के देख्नुहुन्छ?
अब हिजो र आजको कुरा गर्दा खास गरी चाहिँ हामी मूलत दुई कोणले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा चाहिँ पत्रकारिताको माध्यम बदलियो, हामी बदलिएनौँ है, शैली बदलियो, हामी बदलिएनौँ, प्रविधि बदलियो, हामी बदलिएनौँ। अहिलेको प्रमुख जोखिम भनेको खास गरी यो छ। खास गरी चाहिँ हिजो हामीले जे चिजलाई पत्रकारिता भन्थ्यौँ, जे चिजलाई हामी पत्रकारिता भनेर गऱ्यौँ, त्यो चिज आज पत्रकारिता रहेन। किन? हिजो हामीले पत्रिका निकाल्यौँ, रेडियो चलायौँ, टेलिभिजन चलायौँ, होइन, हामी सम्पादक भयौँ, रिपोर्टर भयौँ, होइन, न्युज समाचार वाचक भयौँ, होइन। रेडियो, टेलिभिजन, पत्रिका जुन खालले हिजोको हामी त्यहाँ काम गर्ने पत्रकार है, जुन ढङ्गले काम गऱ्यौँ, समाचार लेख्यौँ, फिचर लेख्यौँ, होइन, सम्पादकीय लेख्यौँ, अब त्यही ढङ्गले आजको पत्रकारिता किन रहेन भने हाम्रो माध्यम बदलियो। आज चाहिँ हामीले जे चिजलाई यहाँ पत्रकारिता भयौँ त्यो इन्फर्मेसन हामीले दिए मात्रै पब्लिकले थाहा पाउँथे, त्यो सूचनाको नियन्त्रण हामीमा थियो। तर आज सूचनाको नियन्त्रण हामीमा छैन। आज सिद्धमा कुनै घटना घट्यो, अहिले चाहिँ गुलीबाट आउँदै बस एक्सिडेन्ट होला, अरू केही घटना घट्यो, त्यहाँ कुनै पब्लिकले लाइभ गरिदिन सक्छ, त्यहाँको कुनै चाहिँ एक्सिडेन्ट छ भने त्यसको भर्खर यसो यसो भनेर पब्लिकले दिन सक्छ। भनेको हामीसँग आइ नपुग्दै आम पब्लिकले त्यो सूचना थाहा पाउँछ। हाम्रो पत्रिका आज चाहिँ हामीले साँझ हामीले समाचार लेखेर हामीले चाहिँ भोलिपल्ट मात्रै बजारमा जान्थ्यौँ है। आज एकैछिनमा संसारभरि एउटा पब्लिकले हामीले गर्ने पत्रकारिता काम गरिदिन सक्छ अहिले। त्यस कारणले हामी त्यो दुनियाँमा हुर्केर आयौँ। अहिले चाहिँ के छ भने तत्काल चाहिएको छ होइन। हामीले गर्ने पत्रकारिता हिजो पब्लिकले गरिदियो भने चाहिँ हामीले के गर्ने भन्दा हामीले त्यो ढङ्गले आफूलाई जुन ढङ्गले परिमार्जित रूपान्तरित गर्नुपर्ने थियो त्यो गरेनौँ। त्यो नगर्दाको बखत हामी जोखिममा छौँ होइन। जस्तै अब युट्युब त अरू कसै आएर चलाइदियो नि त, हामीलाई युट्युबलाई पत्रकारितै होइन भन्छौँ अझै पनि। हामी किन नगर्ने फेरि? अहिले कान्तिपुरको सुधीर शर्मा चाहिँ अहिले कान्तिपुर पत्रिका छोडेर चाहिँ युट्युब च्यानल चलाउन लाग्नु, विनय कुमार जानुभयो, अरू जानु, अरू जानु होइन। हामी पनि त्यो ढङ्गले आफूले गर्ने जे हिजो चाहिँ रेडियोमा गर्ने, जे चाहिँ पत्रिकामा गर्ने, जे चाहिँ गर्ने, त्यसलाई हामीले अझै एडभान्स ढङ्गले त्योतिर किन नजाने भन्दा हाम्रा अडियन्सहरूले त हामीलाई छोडेर गइसके नि त होइन। त्यस कारणले हामीलाई छोडेर गइसके हाम्रा चाहिँ अडियन्सहरू, तर हामी चाहिँ पत्रकारिता भन्दा त्यसैलाई भनिरहेको छौँ। त्यस कारणले त्यो नयाँ परिवेश अनुसार हामीले आफूलाई बदल्न जरुरी छ एउटा। त्यसो भयो भने अहिलेको आर्थिक सङ्कट हामीले जे भनिरहेछौँ यो त समाधान हुन्न। पत्रिकामा विज्ञापन पनि अब बढ्दैन, रेडियोमा विज्ञापन पनि करिब करिब बढ्दैन। यसलाई कसरी बचाउने भन्ने मात्रै हो। त्यो माध्यम बचाएर हामी बाँच्दैनौँ। फेरि हाम्रो के हुन्छ भने हाम्रो आफ्नो लाइफस्टाइल फराकिलो भएको छ, जटिल भएको छ, हाम्रो आर्थिक दायित्वहरू बढेको छ होइन। हामीलाई त्यो माध्यम बचाउँदा मात्रै हामी बच्ने कन्डिसन छैन। यदि हामी आर्थिक रूपमा सस्टेन हुने हो भने हामीले आफूलाई बदल्न पर्यो। यो प्रविधि अनुसार हामीले बदल्न सक्यौँ भने हाम्रो यो सङ्कटबाट मुक्त हुन्छ। यो सञ्चार माध्यमका सङ्कटले हामीलाई सङ्कट भएको छ, तर ती माध्यम जनतन्त्र जोगाउँदा, म दैनिक लुम्बिनी सम्पादक छु भने दैनिक लुम्बिनी जनतन्त्र जोगिँदा म जोगिन सक्छु र मेरा मागहरू, मेरा अपेक्षाहरू, मेरो त बढिरहेछ नि त। त्यस कारणले त्यो बचाउने कुरा एउटा होला, तर आफूले नयाँ परिवेश अनुसार आफूलाई एडभान्स बनाएर त्यतातिर जान जरुरी छ। हामी यदि पत्रकारिता गर्ने हो भने एउटा पक्ष। अर्को पक्ष भनेको जुन विश्वासको कुरा छ नि, त्यो विश्वास किन आएन? जे चिजलाई पनि हामीले पत्रकारिता भन्छौँ, जे चिजलाई पनि सोसियल मिडियामा कसैले हालिदियो त्यसैलाई पत्रकारिता भनिदिइरहेको छ पब्लिकले। सोसियल मिडियालाई कसैले गरिदिएछ हामीले पुष्टि गर्नु छैन, त्यसैलाई कोड गरेर हामीले न्युज बनाइदिन्छौँ, हामीले समाचार लेख्छौँ, फिचर लेख्छौँ होइन। हाम्रो विश्वास खस्यो। हामी कस्तो बिन्दुमा छौँ भने हिजो चाहिँ सूचना हाम्रो नियन्त्रणमा थियो, आज हाम्रो नियन्त्रणमा नहुँदाखेरि पब्लिकले पनि पत्रकारहरूको सोसियल अडिट गर्न थाल्यो है। पत्रकारले गरिरहेको काम के चिज ठिक के बेठिक भनेर चाहिँ उसले चाहिँ हिसाब किताब राख्न थाल्यो। त्यस कारणले हाम्रो विश्वास खस्केको छ। हिजो हामीले चाहिँ जे चिजलाई हामीले चाहिँ हाम्रो नियन्त्रण छ, हामी चाहिँ विश्वास छ भनेर हामीले भनिरहेको थियौँ, त्यो अहिले खस्किनु कारण के हो भने सूचना हाम्रो नियन्त्रणमा छैन। सूचना हाम्रो नियन्त्रण नहुँदा अरू कसैले नियन्त्रण गरिरहेको हुँदा त्यसलाई हामीले हाम्रो नियन्त्रणमा राख्ने, हामीलाई विश्वास गर्नको लागि हामीले खोजी पत्रकारिता गर्नु पर्यो है। हामी अहिले के गर्छौँ, आफूलाई असाध्यै चित्त बुझ्यो भने चाहिने भन्दा असाध्यै बढी प्रशंसा गरेर लेख्ने होइन, कसैको बारेमा लेख्ने त अति प्रशंसा। अनि हामीले कसैका बारेमा आलोचना गर्नु छ भने त्यसलाई धुलो पिठो पार्दैन, यहाँ यो मौका भन्नु है। त्यस्तो पत्रकारिताले अहिले के हो भने मान्छेलाई आवेग, उत्तेजना अनि अविश्वास बढायो। हामीले बिचमा रहेर पत्रकारिता गर्छौँ गर्दैनौँ, कसैको आलोचना गर्छौँ, अति प्रशंसा गर्छौँ, तर समालोचना गर्छौँ गर्दैनौँ, राम्रा पनि नराम्रा पनि न्युज लेख्छौँ लेख्दैनौँ भन्दा हामी कति आफूले गरिरहेको काममा आफै समीक्षा गरौँ त, के चाहिने भन्दा हाम्रो बढी प्रशंसा छ, के चाहिने भन्दा बढी आलोचना छ। क्रिटिकल हुन सकौँ त पत्रकार है। मैले क्रिटिकल भएर न्युज लेखेँ भने पनि कतिजनाले विश्वास गर्छ गर्दैन भनेर हामी चाहिँ खोज्नुपर्ने अवस्था छ अहिले। किनभने अति आलोचना र अति चाहिँ प्रशंसाले हाम्रो पत्रकारितामा विश्वासको सङ्कट निम्ति आएको छ। त्यस कारणले हामी एकातिर चाहिँ यो प्रविधि अनुसार आफूलाई बदल्नुपर्ने छ हामी टिक्नको लागि, हाम्रो पत्रकारितालाई बचाउनको लागि। अर्कोतिर हामी अति आलोचना पनि होइन, अति प्रशंसा पनि होइन, कम्तीमा चाहिँ क्रिटिकल हुने, क्रिटिकल हुने सङ्ख्याको बढाउन सक्यौँ भने, क्रिटिकल हाम्रा स्टोरीहरूको सङ्ख्या बढाउन सक्यौँ, क्रिटिकल हुने पत्रकारको सङ्ख्या बढाउन सक्यौँ, हामी त्यतातिर जान सक्यौँ भने हाम्रो पत्रकारिताको विश्वासको जुन सङ्कट छ यो मेटिन्छ र विश्वास फेरि फराकिलो ढङ्गले बढ्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद छ सर, यहाँले यो विश्वासको वातावरण बनाउनुको निम्ति र पत्रकारितामा पछिल्लो समय देखिएका केही प्रवृत्तिहरूको बारेमा, चुनौतीहरूको बारेमा भन्नुभयो। म यस पछाडि पत्रकार महासङ्घ रुपन्देहीका अध्यक्ष रामदास पोखरेलज्यूतर्फ आउन चाहन्छु। अब तपाईँ पत्रकारहरूको नेतृत्व गरेको व्यक्तित्व, खास गरेर पत्रकार महासङ्घको अध्यक्ष हुँदाखेरिमा गुनासोहरूको सबै खालको पत्रकारहरूको गुनासो पनि सुन्ने र खास गरेर नीति नियम बनाउने सन्दर्भमा सरकारवालाहरूलाई झकझक्याउने एक खालको यहाँले त्यसको नेतृत्व पनि गर्ने भावनाले अहिले हामीले यो छलफलबाट के बुझ्यौँ भन्दा पत्रकारितामा समयको बदलावसँगै थुप्रै खालका नयाँ नयाँ चुनौतीहरू पनि देखा परेका छन् र अवसरहरू पनि देखिएको छ भन्ने खालको कुरा बुझ्न सकिन्छ। तपाईँ आफैले चाहिँ पत्रकार महासङ्घमा बसिरहँदा, नेतृत्व गरिरहँदाखेरिमा खास गरेर यो भेगमा रुपन्देहीमा पत्रकारिताको अहिलेको अवस्था चाहिँ हामी कहाँनिर रहेछौँ, कहाँनिर आइपुगेका छौँ, के भन्न सक्छौँ?
धन्यवाद दिलीपजी। मैले हामी कहाँनिर छौँ भन्दाखेरि हाम्रो मनसिधै नै हाम्रो दोधारमा छ। ठ्याक्कै हामीले ठिक बेठिक भनेर ठ्याक्कै छुट्याउन नसकेको अवस्था अहिले हामी पत्रकारहरूको छ। र यसमा चाहिँ मिडिया हाउसहरू, खास गरी सञ्चार माध्यमहरू जुन चाहिँ हामी सञ्चार गृहहरू भन्छौँ, उहाँहरूले पनि आफूलाई बचाउने हो वा मार्ने do or डाईमा हुनु, उहाँहरू बिचमा कसरी बाँच्ने पनि उहाँहरूलाई थाहा छैन। अब यसलाई कसरी मारिहालौँ भन्ने पनि उहाँहरूले चाहिँ त्यो उहाँहरूमा अलिक कन्फ्युजन छ। त्यस कारणले समस्या चाहिँ त्यस्तै खालको अहिले हामी पत्रकारहरूमा छौँ। र प्रोफेसनल रूपमा हामी पत्रकारहरू अघि शेरजीले भने जस्तै समय बदलिएको छ, प्रविधि बदलिएको छ, हाम्रा व्यवहारहरू समाज पुरै बदलिएको छ, तर हामी बदलिन सकेका छैनौँ। र हामी पनि यति धेरै कन्फ्युजन छौँ नि, एकदमै यति धेरै कन्फ्युजन छौँ, गर्ने कि नगर्ने, हुन्छ कि हुन्न, यो हुन्छ कि हुन्न भन्ने जति समस्या अरू केही पनि हुँदो रहेछ। त्यसैले हुन्छ कि हुन्ने अवस्थामा आज छौँ। तर म चाहिँ के भन्छु भने हुन्छ कि हुन्न भन्ने भन्दा के हुन्छ वा हुन्न मात्रै, यस र नोमा हामी जान सकेनौँ भने हामी साँच्चै भनौँ भने हामी पत्रकार चाहिँ भइरहने, तर समाजले हामीलाई पत्रकार भनेर नस्वीकार्ने। एउटा सामाजिक सञ्जाल चलाउने मान्छेलाई चाहिँ समाजले चाहिँ पत्रकार भन्ने अवस्था आउन सक्छ र हामीलाई चाहिँ पत्रकार होइन, यो पनि के एउटा युट्युबरलाई चाहिँ पत्रकार भन्ने अवस्था आउन सक्छ, तर हामीलाई चाहिँ हामी आम सञ्चारमा काम गर्ने मान्छेहरूलाई चाहिँ पत्रकार भनेर नस्वीकार्ने अवस्था हुन्छ। जब हामीले पत्रकार महासङ्घमा सदस्यको पत्रकारिता र अहिलेको यहाँ यसो हेर्दाखेरि अधिकांश चाहिँ हामी 62-63 पछिका छौँ। अब हामी 62-63 भन्दा अगाडिकाको ट्रेन हेर्ने पनि हामीले दुःख बुझेका थियौँ। तपाईँले दुःख बुझ्नै के अरे न्यू जेनेरेसनले चाहिँ दुःख बुझेकै छैन। हिजोको अवस्था चाहिँ हामीले कहाँबाट फ्याक्स गर्ने, हामीले कुरियर एक हप्ता लगाएर पत्रिका आउँथ्यो, एक हप्ता हामी के अरे यहाँबाट कुरियर गरेर पठाउँथ्यौँ, फोटो पठाउनु पऱ्यो भने त्यो त तपाईँ के अरे न्यू जेनेरेसन त्यो त अनुभवै छैन। त्यो गर्दाखेरि आज चाहिँ हामी साना साना कुरामा पनि एकदमै आत्तिरहेछौँ। आत्मविश्वास भनेको सबैभन्दा ठुलो कुरो हो, चाहे हामी जुनसुकै पेसामा पत्रकारिता गरौँ अथवा हामीले के अरे सञ्चार माध्यम के अरे सञ्चार गृहको हामी मालिक किन नहौँ, चाहे अन्य कुनै ठाउँमा काम किन नहौँ, आत्मविश्वास भनेको सबैभन्दा ठुलो कुरो रहेछ। आत्मबलले नै मान्छेले खाने हो। त्यसैले हामीमा आत्मबलै छैन। मैले एउटा सानो उदाहरण दिन्छु। हामी यति साना कुरामा फुल के अरे हौसिन्छौँ कि ठ्याक्कै अब एसीको रिजल्ट आउनु थालेको छ, असार अब एक महिना लाग्ला। पोहोर साल चाहिँ मैले नाम चाहिँ लिन्न, तपाईँलाई सबैलाई मनाउन थाहा छ। अब हाम्रो यहाँ बुटवलको राम्रो अनलाइन पत्रिकामा आएको यहाँ मैले हेरिनँ, पत्रिका पनि छ अनलाइन पनि छ। अक्सफोर्ड भन्ने स्कुलको एसईको रिजल्ट आएको थिएन, तर अक्सफोर्डमा चाहिँ एसईको रिजल्ट नआउँदै भर्ना गर्नका लागि भिड भडाका भयो भनेर समाचारै आयो। ल भन्नुहोस्, हामी पत्रकारको दायित्व त्यही हो, त्यो गर्नु पर्थ्यो। हामीलाई समाजले के भन्छ, त्यहीको प्रिन्सिपललाई भने मैले, के हो तिमीले त खुब पत्रकारलाई गरेछौ न हाँसी मजाक, अरे दाइ यार यस्तै त हो, तपाईँले बुझ्नु कि छ त अब के गर्नु। उसले यति हाँसी मजाकको रूपमा पत्रकारलाई लियो होइन। यस्ता केसहरू मसँग अहिले धेरै केसहरू छन्। हामी सिनियर भन्नेहरूका पनि छन्, जुनियर भन्नेहरूका पनि छन्, यी चाहिँ समस्या छन्। त्यसैले हामीले के गर्ने भन्ने कुरा नै हामी एकदमै अन्यलमा छ कि अहिले। यही तालिममा पनि आधा बसौँला आधा नबसौँला, ठिकै छ, एक घन्टा यसो बसौँ अब नत्र पनि ठिकै छ। केही न केही रामराज दाई बोलेको अथवा शेरबहादुर दाई बोलेको यादव दाई बोलेको 100% त कसैले पनि एक्सेप्ट गर्दैन कि। त्यसमा मैले भनेको दुई शब्द राम्रो नलाग्न सक्छ र अरू 98% नराम्रो हुन सक्छ। त्यो 2% पनि त सिकाइ हुनसक्छ नि त मान्छेको लागि त। 100% सिकाइ नहुने भने त हुन्न। अथवा अर्को कुरा के हुनसक्छ कि मैले पनि सिक्नु परिरहेको छ अहिलेको जेनेरेसनमा, अहिलेको ट्रेन्डहरूमा। म पनि ठुलो पत्रकार 25-26 वर्ष गरेँ, ए मैले के सुन्नुपर्छ र मैले के गर्नुपर्छ भन्नेमा ममा पनि त्यो एकदमै घमण्ड बनिरहेछ। र पछिल्लो जेनेरेसनमा पनि हे भनेपछि त्यसैले मैले भन्ने गरेको त भन्दा हामी एकाडेमिकली रूपमा पनि हामी एकदमै दक्ष हुन जरुरी छ, त्यसको व्यवहारिक रूपमा त्यसलाई प्रयोग गर्नु जरुरी छ र हामी आर्थिक रूपमा पनि हामी सबल हुन जरुरी छ। किन आज हामी न्यूनतम पारिश्रमिकको कुरा गर्छौँ, पत्रकार महासंघ के अरे पारिश्रमिक निर्धारण समितिले तोकेको हो र कुनै पनि सञ्चार माध्यमले दिएको न्यूनतम पारिश्रमिकले हाम्रो ज्यान धान्छ त, अब हाम्रो छोराछोरी पालिन्छन् त, अनि हाम्रो घर धन्दा चल्छ त, यसमा हामी सोच्ने कि नसोच्ने? त्यसैले हाम्रो क्षमता वृद्धि गर्ने कि नगर्ने, हामी सृजनशील हुने कि नहुने। सबैभन्दा पहिला त पहिला म क्षमतावान हुने कि नहुने, म सृजनशील हुने कि नहुने, म कसको चाहिँ आज्ञाकारी बन्ने कि नबन्ने भन्ने कुरो चाहिँ आफूले निर्धारण गर्नुपर्छ। त्यसैले हामी अब चाहिँ साँच्चै पत्रकारिता पेसा छोडौँ म चाहिँ भन्दिनँ, तर यसैलाई पनि हामी व्यवस्थित कुनै अहिले हामी एक पत्रकार एक अनलाइन छ, त्यो अनलाइन साँच्चै व्यवस्थित गऱ्यौँ भने त त्यो अनलाइन चलाउन राम्रोसँग आफूले म्यानेजमेन्टको पाटो त हामीले पत्रकारमा म्यानेजमेन्टको पाटो जिरो छ। हाम्रो सञ्चार माध्यम किन जिरो हजुर अरूसँग हजुर गुहार बाँधी हिँडिरहेको छौँ त? म्यानेजमेन्टबाट हामी एकदमै जिरो छौँ। हिजोको म्यानेजमेन्ट कस्तो थियो, 40-50 जना पत्रकारहरू त्यहाँ काम गर्ने, पत्रकार बाहेक त्यहाँ श्रमजीवी भनौँ न पत्रकार बाहेक पनि काम गर्ने हुन्छ नि। रिसेसन राखेर एउटा चाहिँ के अरे समाचार कक्षामा कतिजना हुन्थ्यो, अब आज हामी एउटा पत्रकार दुईवटा पत्रकार चलाइरहेको छौँ होइन। हेर्नुहोस् हिजोको ट्रेन र आजको ट्रेन कहाँबाट कहाँ पुगिसक्यो, र फेरि आज हिजो त्यत्रो जनशक्ति हुँदा धानिरहेको थियो, सञ्चार गृहहरू नाफामा थिए, आज चाहिँ हामी छैनौँ भन्दा हामी कहाँ पुग्यौँ कहाँ पुग्यौँ, एकदमै अल्ल मल्लको स्थिति छ। त्यो अल्ल मल्लको स्थिति जति दिन सक्छ रहन्छ नि होइन, तरलता के त्यो तरलता के अस्थिरता, यो अस्थिरता चाहिँ हामीले हटाउनै पर्छ। यदि हामी आफू सबल बन्ने हो, सञ्चार माध्यम सबल बनाउने हो, पत्रकारिताको इज्जत बढाउने हो भने हामी सबल बन्नै पर्छ। नयाँ उसबाट नयाँ न्यू मिडिया डराउनु पर्छ जस्तो लाग्छ। हामी पनि सृजनशील गरौँ त, युट्युब गर्छ, युट्युबको हेर्नु त कता कता त्यो 1 घन्टा 2 घन्टा लामो पनि सुनिरहेको हुन्छ नि मान्छेले। हामी ट्याक्का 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 सृजनशील 1 मिनट 2 मिनटका क्लिपहरू पऱ्यो। पत्रकारिता त्यो गर्नुहुन्न भन्ने छैन नि, राम्रो गर्नु त जे गरे पनि त त्यही भित्र पनि छ नि। त्यही भएर हामी राम्रो गर्नुतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ मलाई। त्यो भएर हामी यो अल्ल मल्लको स्थिति चाहिँ आउनु कि मैले तपाईँलाई मेरो एक अनुभव सानो मैले दुई लाइनमा बताउँछु। मैले आज पनि भन्ने गरेको छु, के अरे राजेन्द्र दाहाल र स्वरचन्द्र अवस्थी, मोहन मैनाली र हस्त गुरुङ चारजनाले भनेको एउटै शब्द। चौराको एउटा होटलको नाम बिर्सेँ मैले, सुरेन्द्र श्रेष्ठको होटल, ज्ञानजी पनि त त्यो ट्रेनिङमा हुनुहुन्थ्यो, उहाँहरूले सन्तोष त्यो ट्रेनिङका बेला मलाई भनेको कुरा के हो त भन्दा त्यतिखेर सूर्यप्रसाद प्रधान र विष्णु पौडेल यहाँका चलचित्रका नेता हुन्। तैँले पत्रकारिता गरिस् भन्ने कुरा मैले मापन गर्नु पर्यो। तैँले कस्तो के अरे न्युज तयार गरिस्, तैँले कस्तो फिचर तयार गरिस्, मैले मूल्याङ्कन गर्न पाउनु पर्यो, पब्लिकले मूल्याङ्कन गरेर किन तैँले त लेखासी दिनदिनै सूर्यप्रसादले यसो गरे, विष्णु पौडेलले यसो गरे भन्दा औपचारिक न्युजमा मात्र ध्यान दिएर त्यसलाई पत्रकारिता मलाई। तर म चाहिँ यसको विज्ञ हो, हामी चारजना यसको विज्ञ हौँ। हामीले वा ठिक गरेछ राम्रोले, वा यादवले ठिक गरेछ, वा शेरबहादुर केसी ठिक गरेछ भन्यो भने बल्ल तेरो पत्रकारिता त साँच्चै पत्रकार भएस्। त्यसका लागि तैँले दिनदिनै खटिनु पर्दैन, रिसर्च गर्न त। त्यो कुराले मलाई छोथ्यो कि अब आज त्यो छुने भने ए ठुला गफ दियो भन्ने चलन आइसक्यो, त्यस्ता कुरा गर्न ठुला गफ दियो भन्ने चलन आयो क्या अहिले, होइन? किनभने हामीले भनेको कुरा अहिलेको नयाँ जेनेरेसनलाई किन ठुला कुरा गरे भन्ने जस्तो लाग्छ, होइन? र फेरि हामीले पनि नयाँ जेनेरेसनको कुरै सुन्दैनौँ, नयाँ ट्रेन आएको छ नि त, त्यो ट्रेनमा हामीले पनि पुरा हामी परम्परावादी भइसक्यो कि ए हामीले यसो गरेर त्यस्तो दुःख गरेर त्यस्तो गर्छौँ, एकले अर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने अवस्था छ। त्यस कारणले यिनी कुराहरूलाई चाहिँ हामीले चाहिँ तोड्दै र हामी अब चाहिँ साँच्चै नयाँ बाटो चाहिँ खोज्न जरुरी छ। यदि हामी साँच्चै बस्ने हो भने पत्रकारिता बचाउने होइन, पत्रकार महासङ्घको सदस्य भएर पत्रकारको इज्जत छँदै छैन। पत्रकार महासङ्घको सदस्य नभए पनि तपाईँले रिपोर्टिङ गर्ने कुरामा दमदार तरिकाले रिपोर्टिङ गर्नु भने तपाईँलाई वा वा पत्रकार भन्छ। आज के ऋषि लामी के अरे ऋषि लामिछाने के अरे रवि लामिछाने त पत्र हिजो त्यो त हेर्नु त इतिहास हेर्ने हो नि त, आज वाइ गरिरहेछ त मान्छेले। अहिले पनि यस्तो हुँदा पनि एउटा अहिले यस्तो जेनेरेसन आइरहेछ, होइन? त्यस कारणले यी कुराहरूलाई चाहिँ ख्याल चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी दोधारको होइन, अब चाहिँ यस र नो do or डाईमा जानुपर्छ भन्ने। धन्यवाद।
हस् हस्, धन्यवाद सर। हामीले करिब आधा घन्टाभन्दा बढी 32-34 मिनट चाहिँ यो प्यानलमा रहनुभएका सरहरूको हामीले कुरा सुन्यौँ, सर म्यामको पनि सुन्यौँ। यस पछाडि चाहिँ यहाँ छलफलबाट अहिले चाहिँ हामीले पत्रकारिताको ट्रेन्डको सन्दर्भमा कुराकानी गऱ्यौँ। यो ट्रेन्ड चाहिँ कहाँनिर के के बिग्रिया छ, त्यो बिग्रिएको कुरालाई कसरी सुधार्ने, खास गरेर हामी रूपन्देहीमा रहेका पत्रकारहरूले हामीले आफ्नो समीक्षा गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले उहाँहरूकोबाट केही धारणाहरू आए, केही विचारहरू आए, केही पत्रकारितामा देखिएका चुनौतीहरूको कुरा आयो, माध्यम बदलिएका कुरा आए, तर हामी बदलिन सकिरहेका छैनौँ। हाम्रो यहाँका अखबारहरू वा यहाँका आम सञ्चार माध्यमहरूले त्यो प्रविधिलाई कतिको एक्सेप्ट गरिराखेका छन् भन्ने पनि अर्को चुनौती छ। हामी चाहिँ पुरानै मायाको सम्झनामा रोइरहेको जस्तो, त्यो यो शब्द त प्रयोग नगरौँ होला, तैपनि जस त्यो रेडियो नै माया लाग्ने वा पत्रिका नै माया लाग्ने, टेलिभिजन नै माया किन लागिरहेछ, हामी किन फड्को मार्न सकिरहेछैनौँ भन्दा हामीमा काहीँ न काहीँ त्यसको लत बसिसकेको छ नि त। त्यसैले हामी अनलाइनलाई अझै एक्सेप्ट गर्न सकिरहेको छैनौँ, तर युग त अनलाइनमा पुगिसक्यो भन्ने कुरालाई चाहिँ यो छलफलको निष्कर्ष चाहिँ सायद अब हामी चाहिँ डिजिटल युगमा प्रवेश गऱ्यौँ भन्ने कुरा चाहिँ सहजै बुझ्न सकिन्छ भन्ने लाग्छ। यस पछाडि यो छलफलमा यहाँलाई लागेका प्रश्न जिज्ञासा केही छन् भने म फ्लोरमा रहनुभएका सम्पूर्ण अग्रजदेखि सहकर्मी सबै साथीहरूलाई म अनुरोध गर्छु। माइक त्यहीँ छ होला, माइक ल्याउनु,
मै गर्छु माइक चाहिँदैन
माइक चाहिँ उसले माइक चाहिँ
अलिकति। हामी यहाँ अग्रजहरूले यहाँ पत्रकारिताको समीक्षा पनि गर्नुभयो, पुरानो अनुभव पनि सुनाउनु भयो। म सुदीप भण्डारी है, यो यति परिचय लामा लाग्यो, अनि अनुभव सुनाउनु भयो र अहिलेका चुनौतीहरूको बारेमा पनि अलिक यो भनौँ न आगामी सम्भावना के होला भन्ने बारेमा पनि अलिकति केही सम्भावनाका कुराहरू गरियो। अलिकति मलाई लाग्दछ मैले एउटा विषय चाहिँ अलिकति उठाइरहेको पनि थिएँ लगभग 5-6 वर्षदेखि, जहाँसम्म यहाँ तिनजना हाम्रा अग्रज हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूकै पालामा पनि साधारण सभामा अन्तर्क्रियामा एउटा विषय चाहिँ उठाउँथेँ। त्यो के भन्दा बुटवल चाहिँ एउटा पत्रकारिताको राजधानी, पत्रकारिताको राजधानी सङ्ख्यात्मक मात्र भएर हुँदैन, यहाँ गुणात्मक पनि हुनुपर्छ है, गुणात्मक रूपमा पनि हुनुपर्छ र पछिसम्मलाई पनि अलिकति टिक्ने गरी चाहिँ एउटा चाहिँ साँच्चीकै पत्रकारिताको हब हो भन्ने कुरा चाहिँ बनाउनु पर्छ है भनेर चाहिँ मैले पटक पटक चाहिँ उठाएको। यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दा एउटा चाहिँ पत्रकारिताको विषयमा बुटवलमा चाहिँ स्नातक पढाइ हुनुपर्छ। त्यो चाहिँ जस्तो 6-7 वर्ष अघि नै यहाँ 4-5वटा कलेजले चाहिँ 11-12 चाहिँ पत्रकारितामा चाहिँ भर्नाहरू गर्थे, विद्यार्थीको आकर्षण हुन्थ्यो। पछि के भयो भने अब यहाँहरू अग्रजहरूले यहाँहरू नेतृत्वमा रहिरहँदाखेरि त्यतातिर ध्यानै दिनु भएन कि अथवा होइन हाम्रो काम होइन यो त यो चाहिँ पत्रकारिता यो पढाइ सञ्चालन गर्ने त हाम्रो काम होइन, हाम्रो त यो मुद्दाहरूबाट उठाउने हो भन्ने मात्र लाग्यो कि अथवा होइन एकाडेमिक रूपमा रूपन्देही पनि बलियो हुनुपर्छ भन्ने लाग्यो कि लागेन? यहाँहरू सबैलाई मेरो प्रश्न।
Do or die, यही मेरो छ यसको सही जवाब। हामी कहाँ छौँ? अहिले हामी होहल्लाको बिचमा छौँ। देशै होहल्लाको बिचमा छ जस्तो लाग्छ र हामी पनि होहल्लाको बिचमा छौँ जस्तो लाग्छ र निकै दोधारे अवस्था रहेको हुँदाखेरि मैले यो जिज्ञासा राख्दैछु कि यो होहल्लाको बिचमा आउँदै गर्दाखेरि एउटा पत्रकारिताको नर्म्सभित्र रहेर पत्रकारिता गरिरहेको मान्छेलाई आज सोसाइटीमा पत्रकार हो भनेर भन्दैन। एउटा क्यामेरा र माइक बोकेर हिँडिरहेको, भिडिरहेको, हल्ला गरिरहेको मान्छेलाई चाहिँ सोसाइटीले पत्रकारको रूपमा चिन्न थालेको छ। सिङ्गो जीवन र ऊर्जाशील जीवन पत्रकारितामा समर्पित गरेको, आफ्ना इच्छा र परिवारका इच्छा चाहनाहरूलाई समेत पर सारेर यो समाजको लागि कलम र आवाज बुलन्दित बनाउने पत्रकारहरूले अब के गर्ने? यो होहल्लाबाट कसरी बाहिर निस्कने? यो होहल्लाबाट बाहिर निस्कनको लागि पत्रकारिता छोडेरै वैदेशिक यात्रामा जानुपर्ने हो अथवा हाम्रा संस्थाहरूले, पत्रकार महासंघ छ, हामी बडो चर्चा परिचर्चा गर्छौँ, प्रेस युनियन, प्रेस चौतारी अनि अन्य लगायतका सङ्गठनहरू, हामीले होल्लै गरेर बस्ने हो कि यो होल्लाको बिचबाट हाम्रो परिचयलाई अझै बलियो बनाएर जीवन बाँच्ने आधार खोज्ने हो? मेरो एउटा यो जिज्ञासा। र नयाँ ट्रेन्डको कुरा गर्नुभयो, हामी सबैले त्यही कुरा गरिरहेका छौँ। नयाँ ट्रेन्ड हो के त? हामीले नयाँ ट्रेन्ड नयाँ ट्रेन्ड भन्दै गर्दाखेरि नयाँ ट्रेन्ड भनेको के हो त्यो बताउन सक्छौँ कि सक्दैनौँ? त्यसका आधारशिलाहरू के के हुन्? त्यसका फर्मेटहरू के के हुन्? यसको चाहिँ पहिचान गर्नको लागि आवश्यक छ छैन, यो पनि मेरो जिज्ञासाको विषय रह्यो। नयाँ ट्रेन्ड भन्दै गर्दाखेरि वास्तवमा देश एकातिर नयाँ मुलुक बनाउँछौँ भनेर बहस भएको धेरै भयो, तर हो के नयाँ त्यो देखिएको छैन। र पत्रकारितामा मात्र होइन, धेरै सङ्घ संस्थामा पनि नयाँ नयाँ भन्ने भुइँमा आएको छ। नयाँ भनेको के? हिजो हाम्रा अग्रजहरूले देखाएको बाटोलाई भत्काएर हिजो अग्रजहरूको स्वाभिमानमा आँच आउने तरिकाले गर्ने पत्रकारिता हो नयाँ ट्रेन्ड, अथवा हिजो अग्रजहरूले कोरेको बाटोमा उहाँहरूले बसालेको जगमा टेकेर चाहिँ हामीले पत्रकारितालाई अगाडि बढाउनुपर्छ। हामीले शरदचन्द्र वस्तीको कुरा पनि आयो है। मैले पत्रकारिता अध्ययनको क्रममा चाहिँ शरदचन्द्र वस्तीको धेरै किताबहरू पढेको हुँदा उहाँको नाम अघि आएको हुनाले सम्झना आयो। नयाँ ट्रेन्ड भन्छौँ कि शरदचन्द्र वस्तीहरूले जुन भाषा शैली र जुन ब्यालेन्स गर्नुपर्ने कुराहरूलाई एउटा पुस्तकको माध्यमबाट देखाएका छन्, कि त्यो नयाँ ट्रेन्ड भन्ने कुराले त्यसलाई चाहिँ तिरस्कार गर्नुपर्ने हो?
मैले अलिकति कोट्याउन खोजेको विगत र वर्तमानमा हिजो जुन शेरबहादुर केसी, रामराज पोखरेल र ज्ञानेन्द्र जीसीमा जतिसुकै भए तापनि त्यो ऐक्यबद्धता जति थियो अहिलेको नयाँ पिँढीमा त्यो ऐक्यबद्धता देखिँदैन। अहिले हामी आपसमा एक अर्कालाई अस्तित्व स्वीकार गर्नै सक्दैनौँ। बाहिर मुखले ठिक्क पार्छौँ, यति प्यार गर्छौँ मुखले, तर बाहिर बाहिर चाहिँ भन्ने हो, साँच्चीकै भन्ने हो भने व्यवहारले छुरा प्रहार गरे जत्तिकै हामी चाहिँ गरिरहेको त्यो व्यवहारले देखाएको छ। त्यस कारणले पनि हाम्रो पत्रकारितामा कतै कतै त्यसले पनि त्यो नयाँ पिँढीले चाहिँ अलिकति राम्रो सम्भावना देखेन कि, फोहोरी खेल देख्यो कि, मलाई चाहिँ अलिकति यहाँनिर कतै कतै त्यो हिजोका दिनहरूमा उहाँहरू जतिसुकै छुट्टा छुट्टै भिन्दा भिन्दै सङ्गठनमा भइरहँदा, छुट्टा छुट्टै इस्युहरू उठाइरहँदा पनि पत्रकारिताका बारेमा उठाउँदाखेरि यति धेरै एकता हुन्थ्यो। उहाँहरू जेल नेल जाँदाखेरि पनि उहाँहरू कहिल्यै डगमगाउनु भएन। तर अहिले हामी हाम्रा स्वार्थ मिल्यो भने जस्तासुकै बेला जतिसुकै पत्रकारिताका द्वार गाए पनि हाम्रा व्यक्तिगत स्वार्थका लागि हामी बिक्छौँ जस्तो मलाई फिल चाहिँ अहिले पछिल्लो पटक भइरहेको छ। म जति बेला पढ्दै थिएँ त्यति बेला उहाँहरूको मैले पत्रकारिता नगर्दा पनि उहाँहरू चाहिँ मैले मेरो दाजु पनि पत्रकारिता भएको कारणले मैले नजिकबाट त्यो हेरिरहेको थिएँ। उहाँहरू चाहिँ कोठाहरूमा चाहिँ बस्ने भात पकाएर चाहिँ कहिले होटेलहरूमा त्यति बेला अलिकति आर्थिकको पनि अभाव हुन्थ्यो होला, कोठा कोठामा बसेर पत्रकारिताका निम्ति उहाँहरू चाहिँ अलिक बढी लड्नुभयो। तर चाहिँ अहिले चाहिँ त्यो देखिएन कि हाम्रो एकता कमजोर भयो कि हाम्रो एकता मात्रै देखावटीमा परिणत भयो कि जस्तो चाहिँ फिल हुन्छ मलाई चाहिँ।
हामीसँग दिनौँ लेख्ने साथीहरूले पनि आफ्नो मिडियाको न्यू मिडियाको कन्टेन्टमा गएर त्यो काम गरिरहनु भएको छ। त्यही भएर न्यू मिडियासँग हामी आत्तिनै पर्ने भाग्नै पर्ने छैन, जसको जे क्षमता छ। मैले चाहिँ डेली सम्पादकीय लेख्छु भने यो अहिले न्यू मिडियामा भएको साथीहरूले डेली चाहिँ सम्पादकीय लेख्न अहिले नसक्नु होला, केही वर्ष लाग्ला। त्योसम्म त हामी त चल्न त सक्छौँ बाबा, किन आत्तिनु परेको छ? आफ्नो क्षमता अनुसारको काम गर्ने। त्यही भएर यो कारणले चाहिँ न्यू मिडियाले हामीलाई सखापै पार्यो, धकेल्यो भन्ने पक्षमा डेस्कमा बसेर काम गर्न सक्ने अहिले फिल्डमा काम गरेका साथीहरूले त्यो काम गर्न अहिलेलाई गाह्रो हुनसक्छ। त्यो काम त हामी गर्न सक्छौँ त, सधैँभरि हाम्रो ठेक्का त हुँदैन, सर्टेन टाइमसम्म त गरौँला, गर्छौँ नै। हरेक चिजको एउटा टाइमिङ हुन्छ। यो हाम्रो पेसादारी के भने म त भन्दै आएको छु, दिनदिनै परीक्षा हुन्छ, दिनदिनै रिजल्ट आउँछ। भोलिको लागि आज गरेर सम्भवै छैन कि जति बेलासम्म चाहिँ गर्छौँ त्यति बेला आज यो चाहिँ आजै सकिने हो। त्यो कारणले पनि चाहिँ सबैभन्दा पहिले आत्मसमीक्षा गरौँ, कहाँनिर विक छ के अरे भन्ने कुरा मलाई पनि थाहा छ, यहाँ भएको कुरा यहाँ भएको चाहिँ सहभागी भएको सबैलाई थाहा छ। मेरो कमजोरी कहाँ छ, हाम्रो कमजोरी कहाँ छ र समग्र पत्रकारिता कमजोरी कहाँ छ भन्ने थाहा छ। महसुस गरौँ, आफैबाट चाहिँ आत्मसमीक्षा गरौँ। काम गर्ने साथीहरूलाई अहिले पनि चाहिँ पत्रकारिता गरेर म चल्न सकिनँ भन्ने चाहिँ छैन, म देख्दिनँ है। जसले काम गरिरहनु भएको छ, लेख्नु मात्रै भएको चाहिँ यसैलाई मात्रै मुख्य स्रोत बनाएर बसिरहनु भएको छ, उहाँहरूलाई जीवन निर्वाह गर्ने। अब चाहिँ भव्य के अरे आलिसानै चाहिँ गाडी घोडा चढेर भयङ्कर तिन तला घरमा चाहिँ बस्न त नपुग्ला, तर हाम्रो जीवन निर्वाहका लागि अनि हाम्रो जीवन निर्वाहका लागि अहिले हामीले चाहिँ गरिरहेको मेहनतबाट दायाँ बायाँ नगर्दा पनि चाहिँ चल्न चाहिँ सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद छ सबैजनाको यो सहभागिताको लागि। जहाँसम्म लाग्छ मोटामोटी सबैको कुरा यिनै हुन् भन्ने बुझ्दै म चाहिँ अब यो छुट्याउनतर्फ जान्छु र हामीले चाहिँ अलिकति स्थानीय सवाल, स्थानीय तहका मुद्दाहरू हाम्रा मिडियामा कति प्रायोरिटीमा छन् भन्ने कुरामा पनि अलिकति प्रवेश गरौँ भन्ने थियो। यो जवाब सँगसँगै के प्रश्नहरू उठेको छ, म सुरुमा चाहिँ यो माइक यता अगाडि ल्याइदिन अनुरोध गर्न चाहन्छु। म अध्यक्ष रामराज पोखरेलज्यूलाई नै म अनुरोध गर्न चाहन्छु केही पत्रकार महासङ्घसँग जोडिएका, केही तपाईँले उठाएका सवालहरूमा जोडिएको विषयहरूको जवाफका लागि म अनुरोध गर्छु।
धन्यवाद रमेशजी। सुदीपजीले भनेको मैले चारजना साथीहरूले पाँचजना साथीले भन्नुभयो। सुदीपजीले भनेको कुरामा चाहिँ मेरो के छ त भन्दा बुटोल गुणात्मक रूपमा, बुटोल भन्दा रुपन्देही, हामी रुपन्देही भन्छौँ। म चाहिँ यो अलिकति मलाई कहिलेकाहीँ आफैलाई अलिकति नमज्जा लाग्छ। सैना मैनाले सैना मैना भन्ने, भैरवाले भैरवा भन्ने, मर्चवाले मर्चवा भन्ने, देवदहले देवदह भन्ने, बुटोलले बुटोल भन्ने। म कति साथीहरूसँग त यत्तिकै पनि के भनेको भन्दा चाहिँ जोरबुतुर जस्तो गरेको छु। हामीले रुपन्देही भन्न छोडिसकेको अवस्था छ है अहिले। प्राइभेट संस्थाले लगानी गर्दा अथवा राज्यले त एउटा सामाजिक हिसाबले लगानी गर्न राम्रो हुने हो। प्राइभेट संस्थाले लगानी किन गर्दैन चाहन्न भने त्यसबाट आम्दानीको स्रोत, आम्दानी आउँछ कि आउँदैन, अनि फिडब्याक के अरे रिटर्न हुन्छ कि हुन्न मैले गरेको लगानी भन्नेतिर सोध्छ होला। त्यस कारणले त्योतिर। तर पत्रकार महासङ्घले चाहिँ यसलाई चाहिँ सकेसम्म चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हामीले पनि कुरा चाहिँ गरिरहेको छौँ, तर औपचारिक रूपमा कुरा गरिरहेको छौँ, अनौपचारिक रूपमा त गर्नुपर्छ है, गर्नुपर्छ है, गर्नुपर्छ है भन्ने चाहिँ भइरहेछ। तर त्यसतर्फ चाहिँ अब हामी लाग्नु नै पर्छ जस्तो लाग्छ। हामीले म मिडियाको लागि अनुसन्धान केन्द्र गराउनुपर्छ भनेर हामी साढे सभा अघिल्लो साढे सभाले पासै गरेका थियौँ, तर त्यसलाई जग्गाको कारणले हामीले गर्न सकेनौँ। अब नयाँ नेतृत्वले त्यसलाई गराउनेछ भन्ने मलाई लाग्छ। रमेशजीले भनेको कुरा चाहिँ होहल्लाको कुरा, अब होहल्ला त अब अहिलेको समय त्यस्तो छ, अब त्यो नयाँ ट्रेन्ड के हो होइन, नयाँ ट्रेन्ड के हो भन्दा सृजनशील हो कि अरू केही पनि होइन। एक शब्दमा चाहिँ मान्छे सृजनशील भयो भने नयाँ ट्रेन्डै त्यही होइन। मैले जसरी गरिरहेको थिएँ 26 वर्ष पहिलेदेखि गरिरहेको कुरा ममा पनि चेन्ज आउनु पऱ्यो कि, नभए म मर्न पऱ्यो, मेरो पत्रकारिता मर्न पऱ्यो, म अलग हुनु पऱ्यो पत्रकारिता पेसाबाट। सधैँ मैले पत्रकार महासङ्घको सदस्य झुन्डाएर मात्रै म पत्रकार भइरहने के, अब मलाई 26 वर्षदेखि पत्रकार भनेर चिने मान्छेले अहिले पत्रकार भनेर चिन्न के जरुरी छ? यहाँ पेन्सन खान आएको त होइन नि त। पत्रकारिता पनि सामाजिक काम हो, जनतालाई सूचित गर्ने हो, आफू कति सबल हुने भन्ने कुरा चाहिँ त्यो गर्नुपर्छ। त्यो सृजनशील हो, फरकपन हो क्या, फरकपन पनि हो। अब अहिले युट्युबलाई अनि अरू अनलाइनहरू किन कुनै त राम्रै चलिरहेको छ नि त, त्यहाँ पनि त लेखन लेखन गरेर चल्दैन, ती न्यु मिडियाको नाममा सबै चल्नेवाला छैन नि। त्यो फरकपन र सृजनशीलता चाहिँ हो नयाँ ट्रेन्ड भन्ने लाग्छ। अनि यसको भविष्य चाहिँ त अब पत्रकार महासङ्घले यो लबी गर्ने कुरा त आफ्नो ठाउँमा रह्यो होइन, नत्र त्यो मिडिया हाउसले नै पत्रकारको भविष्य निर्धारण गर्ने, भोलि भने पेन्सन गर्ने अरू अरू प्राइभेट संस्थामा काम गर्ने मान्छेहरू भोलि चाहिँ सञ्चय उसको व्यवस्था छ के छ के छ, त्यो त हामीले मिडिया हाउसले गर्नु पऱ्यो। पत्रकार महासङ्घले त्यसलाई झकझगाउनु पऱ्यो र पत्रकार महासङ्घ झकझगाइ गर्नु चाहिँ पर्छ जस्तो लाग्छ। र अहिले चाहिँ आर्थिक सङ्कटले गर्दा अलिकति समस्या छ। केशवले भनेको कुरा चाहिँ आफैले आफैलाई मम गर्नुपर्ने जरुरी छ है। शेरबहादुर केसी र म सँगै चुनाव लडेर हारेका नि, दिनेश पाण्डे र म पनि कोही जित्यौँ कोही हार्यौँ, उहाँले हार्नुभयो मैले जितेँ नि होइन। तर हामीमा त्यस्तो तपाईँहरूमा त्यस्तो देख्नु छ? यही तिनजना यहीँ छौँ क्या अहिले। हामी यो कुरालाई हामीले सामान्यतः किन त्यतिखेरको परिस्थिति भन्छौँ, बुझाउँछौँ, त्यसलाई कुनै ठुलो इस्यु व्यक्तिगत इस्यु होइन नि यो त। त्यसै तर तपाईँहरूले चाहिँ अहिलेको जीवनमा चाहिँ व्यक्तिगत इस्यु जस्तो बनाएर आफूलाई चाहिँ अलिकति स्वार्थ केन्द्रित के, मैले यति भनौँ 1500मा स्वार्थ केन्द्रित बाँचिन्छ कि कुरा, पैसामा गएर कुरा बाँची हुन्छ, मलाई बोलाउने एउटा कार्यक्रममा भनेर त्यस्तोतिर चाहिँ नलाग। किनभने हामी निस्वार्थ हिसाबले लगाइरहेछौँ भने त्यसमा चाहिँ निस्वार्थ हिसाबले जानुपर्छ, अलिक ओपन हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले र आरपी सरले भनेको कुरा चाहिँ के अरे स्रोत माग्ने आतङ्क, यो त आफै सेल्फ इभ्यालुएसन गरौँ है। यो चाहिँ अहिले सबैभन्दा बढी आतङ्क मिडियाले गरिरहेछ भन्छन्, किनभने स्थानीय तहहरू, सरकारी कार्यालयहरू होइन, अब हामीले औपचारिक अनौपचारिक हिसाबले हेर्दाखेरि परदेशीय कार्यालयहरू यहाँ आउँदाखेरि मलाई कतिपय चिनिया कर्मचारीहरूले दाइ तपाईँ त पत्रकार महासङ्घको अध्यक्ष आएछ त अलिअलि यसो तर्सिन्थ्यो नि कर्मचारी, म पत्रकार महासङ्घ कर्मचारी तर्साउन भएको होइन नि। मैले जवाब त्यो दुई दिन दुईचोटि दुईवटा कर्मचारीले मलाई भने, अनि म पत्रकार महासङ्घको अध्यक्ष कर्मचारी तर्साउनु भएको होइन है, त्यति हुनुहोस्। र एकजना मेरो भाइ नै यहाँ डी थियो, उसले चाहिँ मलाई
अर्को माइक छ होला त्यहाँ, के छ? यो माइक ल्याउनु न यता।
ल, अनि मैले मेरो भाइ चाहिँ खानेपानीको डी थियो, उसले चाहिँ मलाई अरू मार्फत खबर पठाएको के, हाम्रो चाहिँ पत्रकार महासङ्घको अध्यक्ष बहन, तर त्यो दाइले चाहिँ अनुहार देख्दिनँ भनेर के, तर अरू पत्रकार साथीहरू आइरहनु चाहिँ यहाँ के गर्नुहुन्छ, पत्रकार चाहिँ विज्ञापन माग्न जाने होइन। अनि उसले चाहिँ हेर्ने दृष्टिकोण उसको के रहेछ नि, पत्रकारले विज्ञापन मलाई एक दिन सोध्यो भने दाइ पत्रकारमा को के अरे को यो विज्ञापन माग्ने सञ्चालन गिरिएको हो भन्थ्यो कि। अनि अब यस्तो हामी के गर्ने भन्ने नै गरिरहेको छौँ। त्यसैले हामीले आतङ्क साँच्चै नजाने भन्दाखेरि मचाइरहेछ। को कोले ममा गर्ने त्यो चाहिँ सबैलाई मैले भनिदिनु, फेरि यसमा सबैलाई भन्यो भने फेरि अन्याय हुन्छ होइन। त्यसमा हामी दुईजनाले गऱ्यो भने हामी 100 जना छौँ, दुईजनाले गऱ्यो भने इस्यु चाहिँ दुईजनाको हुँदो रहेछ कि। त्यो सकेसम्म हामी बस्नु चाहिँ पर्छ होइन, हामी इथिक्सलाई चाहिँ सबैभन्दा ख्याल गरौँ भन्ने लाग्छ मलाई। लाग्छ आरपी सरले भनेको एउटा मेरो कमेन्ट छ, जीवन निर्वाह मात्रै गरेर हुन्न है। अब तपाईँको जीवन मात्रै निर्वाह गरेर, मेरो मात्रै जीवन निर्वाह गरेर मेरो छोरीको जीवन निर्वाह पनि गर्नुपर्छ, मेरो छोराको जीवन निर्वाह पनि लागि हामीले सोच्नुपर्छ क्या। अब त्यो सोचेर भने हामीले हाम्रो मात्रै जीवन निर्वाह गरेको, हामीले हाम्रा भन्दा हामीले अग्रजहरूको पनि कति कति हेरिरहेको छौँ नि त, उहाँहरूले जीवन मात्रै निर्वाह गरेकाको अवस्था के छ। त्यसैले हामीले इथिक्सभन्दा बाहिर नगइकन साइडमा पनि म त साथीहरूलाई एकदम खुला ओपन चाहिँ अनुरोध गर्छु, आफूले पत्रकारितालाई बदनाम नगरिकन है। मैले
त्यही त पत्रकार महासङ्घले शुद्धिकरण गर्यो भन्ने प्रसङ्ग आयो होला फेरि।
त्यो कुरा त्यो शुद्धिकरणको कुरा त मैले यो कुरामा मेरो अब्जेक्सन छ। पत्रकार महासङ्घको प्रदेश भेला थिए, 12 जिल्लाका सभापतिहरू अध्यक्षहरू हुनुहुन्थ्यो भालुवाङमा, पौवा होटलमा। मैले भनेको शब्द त्यही हो। यो शुद्धिकरण भन्ने नामै चित्त बुझाएन, आज पनि मेरो चित्त बुझाएन कि, तर हामी केन्द्रको आदेश पालना गरिरहेको छौँ। फेरि मैले त्यो आदेश भन्छु कि यहाँ कुनै अब आज सर हेर्ने हो भने जसले जीवन निर्वाह गर्न सकिरहेन त्यो चाहिँ पत्रकार हुने अवस्था छ। जसले छोराछोरीको परिवारको जीवन निर्वाह पनि ध्यान दिइरहेको छ त्यो चाहिँ पत्रकार महासङ्घको सदस्य छैन, नहुने अवस्था छ, तर फाइनल त भएन। त्यसैले यी कुराहरू एकदमै हामी आफैले के गरिरहेछौँ अलिक बढी राजनीति केन्द्रित भयो कि जस्तो लाग्छ होइन। त्यो राजनीति केन्द्रित अब चाहिँ हामी रूपन्देहीमा अब यो म त जाने बेला भइसकेको छ होइन। त्यस कारणले अब आउने साथीहरूलाई म अहिले दुई कार्यकाल चाहिँ सल्लाहकारकै रूपमा हुन्छु। यहाँहरूलाई मैले जति गर्न सके, अब यहाँहरूले मलाई लाग्छ मेरो नेतृत्वको कार्यक्षेत्रले यहाँहरूले एकदमै सपोर्ट गर्नुपर्छ। मैले कुनै पनि अहिलेसम्म गुनासो गर्नुपर्ने ठाउँ छैन, चाहे चौतारी, चाहे युनियन, चाहे सेन्टर, सबैको सानातिनो कुरामा सँगै सुदेशी गोडा लाग्ने त्यसमा कुनै विवाद छैन, म त्यो कुरामा स्वीकार्छु। तर सर पत्रकार महासङ्घको कुरामा अहिलेसम्म कसैले त्यस्तो मलाई अप्ठ्यारो पार्ने अब्जेक्सन गर्ने कुरामा इथिक्सको कुरामा चाहिँ छैन। त्यसैले मैले सक्दासम्म यहाँहरूलाई चाहिँ अब अर्को नेतृत्वलाई मेरो चाहिँ एकदम सपोर्ट रहन्छ। हामीले साँच्चै रूपन्देहीको पत्रकारिता चाहिँ साँच्चै छ है, त्यहाँ चाहिँ त्यहाँबाट सिक्नुपर्छ भन्ने कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले लुम्बिनी प्रदेशका पनि 12 जिल्ला हेरौँ, अन्यत्र जिल्लाको हेऱ्यौँ भने ल अन्तको रूपन्देहीको हेरौँ त नडाकिकन भन्यो भने रूपन्देही अलिकति फरकै छ फेरि, त्यति हुँदा पनि फेरि फरक छौँ है हामी, तर फरक अझै फरक हौँ भन्ने चाहिँ मेरो धारणा हो।
हस् हस्, धन्यवाद छ।
समग्रमा। ल धन्यवाद।
समग्रमा तपाईँले प्रश्नहरूको जवाफ दिनुभयो र हामी अलिकति यो स्थानीय तहको मुद्दाहरूमा पनि केन्द्रित हौँ जहाँसम्म लाग्छ। करिब करिब उठेका प्रश्नहरूको अध्यक्षज्यूले जवाफ दिनुभयो। अब हामी स्थानीय तहकै भएको हिसाबले स्थानीय सरकारको मुद्दामा स्थानीय पालिकाहरूले गरेका कामहरूको सन्दर्भमा प्रश्न उठाउने आलोचना गर्ने सन्दर्भमा कति हामी लागेका छौँ त भन्ने सन्दर्भमा अलिकति चर्चा गरौँ। म सलु राणाज्यूलाई चाहिँ थोरै यो विषयमा अब यो पत्रकारितामाथि देखिएका थुप्रै चुनौतीहरूका कुराहरू आए, हाम्रा प्रवृत्तिका कुराहरू आए, अब यो हामीले चाहिँ कस्ता विषयहरू उठाइरहेका छौँ? पत्रकारले जे विषय उठाउनु पर्ने हो, जे लेख्नुपर्ने हो, त्यो लेखिरहेछौँ कि छैन?
धन्यवाद विनोदजी। स्थानीय तहमा पत्रकारले कस्तो खालको भूमिका निभाइराख्नु भएको छ भन्ने हो र यो हाम्रो रूपन्देही जिल्लाकै कुरा गर्दा
हेलो हेलो।
16वटा पालिका छ र अहिले यो पछिल्लो समयमा यहाँनिर अघि आरपीजीले पनि थोरै कुरा जोड्नुभएको छ, अध्यक्षजीले स्पष्टीकरण दिइसक्नु, त्यसको जवाब दिइसक्नु भएको छ। यो स्थानीय तहमा जाँदाखेरि पछिल्लो समय यो हाम्रो मिडिया चलाउनको लागि ती विज्ञापनहरू स्थानीय तहको मुद्दा हामीले उठाएर फिचर भयो, अनि हामीले त्यो रिपोर्टिङ गर्ने कुराहरू भयो, फेलोसिपका कुराहरू भयो, यिनीहरू मुद्दा उठाउन भन्दा पनि सामान्य त्यहाँको त्यो बढी उ गर्ने भन्दा पनि धम्काउने खालको यो चाहिँ त्यहाँनिर गएर तपाईँले यो कार्यक्रमको त्यहाँ सम्झौता खालको के पत्रकारितामा मैले यहाँ थोरै जोड्न खोजेँ। सम्झौता कुनै पनि कार्यक्रम छ भने त्यो कार्यक्रमको लागि सम्झौता गरे त्यसको रिपोर्टिङ राम्रो हुने भयो। यदि सम्झौता नगरे अथवा विज्ञापन नदिए चाहिँ त्यसको लागि धम्क्याउने खालको त्यसको के के हुन्छ त्यसको सानो सानो कुरा गरेर रेकर्डिङ गरेर त्यसको चाहिँ बाहिर मिडियामा ल्याउने खालको छ। हामीले गर्नुपर्ने सकारात्मक कामसँगै त्यहाँ सुझाव दिने होला नि त, स्थानीय तहलाई सुझाव दिएर अगाडि बढ्ने होला नि। हाम्रो कस्तो खालको छ भने यो स्थानीय तह अहिले हाम्रै हातमा यहाँ आएको अवस्थामा चाहिँ जनप्रतिनिधिहरू पनि एकदम आतङ्कित भएको अवस्था छ। पत्रकार देख्यो भने एकदम डराउनु पर्ने अवस्था रहेको छ। म आफैले रूपन्देही जिल्लाको केही पालिकाहरूमा जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ पत्रकारहरू आएर कोहीले कुन बहानामा कसैले कुन बहानामा चाहिँ विज्ञापन माग्ने र त्यो विषयमा अब पत्रकारलाई देख्ने बित्तिकै डराउने अवस्था पनि छ। यहाँ यो यो त्यो नभनौँ, विभिन्न विधामा पत्रकारिता विभिन्न विधमा समाचार लेख्ने साथीहरू हुनुहुन्छ र त्यहाँनिर गएर बार्गेनिङ गरेको अवस्था पनि छ। यो अवस्थालाई चाहिँ चिर्न पर्छ भन्ने लाग्छ है मलाई विनोदजी। र यो हामीले गर्नुपर्ने असाध्यै यो स्थानीय तहले गरेका सकारात्मक कुरा, सकारात्मक कामका रिपोर्टिङ गरेर पत्रकारहरूले चाहिँ आफ्नो धर्म निभाउनुपर्छ जस्तो लाग्छ मलाई।
हस् हस्, धन्यवाद छ।
धन्यवाद।
म यस पछाडि ज्ञानेन्द्र जोशीतर्फ आउन चाहन्छु। यहाँ थुप्रै विषयहरू यहाँ उठेका छन्, खालि हामी चाहिँ आज आत्मसमीक्षा गरिरहेछौँ। कतिपय विषयहरूमा चाहिँ असहमति कतिपयको हुन नि सक्ने भयो होइन। यो यहाँले पत्रकारिता गरिरहँदाखेरिमा खास गरेर हामीले चाहिँ अहिले स्थानीय सरकार सिंहदरबार घर नजिकै आइपुग्यो भनेर हामीले सङ्घीयतालाई आत्म स्वीकार गरेको सङ्घीयता ल्यायौँ र अघि यहाँ प्रसङ्ग पनि उठ्यो कि स्थानीय तहमा शक्ति केन्द्रित हुँदा समस्या पनि देखियो भनेर पनि यहाँ सवालहरू उठेको छ। समस्या उठ्यो, स्रोत माग्नलाई चाहिँ आतङ्क मचियो भन्ने कुराहरू पनि आयो। हामी समाचार खोज्न भन्दा बढी चाहिँ पैसा माग्न गयौँ कि भन्ने आशयका कुराहरू आइरहेको छ। स्थानीय सरकारले गरेका थुप्रै कामहरू जुन चाहिँ जस्तो व्यतिथिका कुरा पनि होला वा असल अभ्यासका कुरा पनि होला, कति लेखिएको देखिन्छ, कति मिडियामा आइराखेको छ?
धन्यवाद विनोदजी। पहिलो कुरा यो विषय यहाँ आइपुगेन, म यतिको जोड्छु है। हामी चाहिँ अहिले पछिल्लो ट्रेन्ड, हाम्रो समग्र ट्रेन्ड के रह्यो भने, हेलो, अहिले हाम्रो पछिल्लो ट्रेन्ड चाहिँ के देखिन्छ भने हामी चाहिँ अहिले विज्ञापनलाई समाचार बनाइरहेछौँ। तपाईँ मिडियामा हेर्नुहोस्, अनलाइनमा हेर्नुहोस्, अरू सबै ठाउँमा हेर्नुहोस्, पत्र पत्रिका टिभी समाचार अलिक कम होला, त्यही पनि त्यहाँ पनि छ। हामी चाहिँ जुन चिज विज्ञापन भन्थ्यौँ हामीले हिजो, आज हामी समाचार बनाइरहेछौँ। हिजो एउटा मिडिया हाउसलाई एउटा संस्थाले जुन विज्ञापन दिन्थ्यो, आज एउटा प्रेस मिट हुन्छ, साथीहरू जानुहुन्छ, अनि त्यो न्युज बन्छ।
समस्या छ सिधै कुरा गर्न आउनुहोस्।
म पनि जान्छु, तर त्यो त न्युज मैले बनाउँदैन।
समाचार गुनासो व्यक्तिगत प्रकारले व्यक्तिगत संस्था कार्यक्रममा जाने कुरा कार्यक्रमको मूल अनुसार आउनुहोस् र त्यसको गाइडलाइन तपाईँको पत्रकार साथी मैले पनि बस्नुभएको पाएको छु।
हामीले पहिलो कुरा हामीले न्युज र विज्ञापन छुट्याउने कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यतिको यो साथीहरू बसेको बेलामा यति कुरो चाहिँ भनिहाल्यो।
म चाहिँ केही समय तपाईँहरू सम्मानित भएको व्यक्त तपाईँ व्यक्तिगत कुराहरू तपाईँहरूले टिप्पणी गर्न पाउनुभयो अथवा योभन्दा सुधार गर्न योभन्दा ठुलो राजनीति पट्टाको राम्रो भएको छ।
अर्को कुरा, जुन स्थानीय तहमा मिडिया र स्थानीय तहले मिडिया हेर्ने भूमिका, म केही पालिकाहरूमा झन्डै म यो प्रदेशका 8-10 जिल्लाहरूमा घुम्ने अवसर पाएँ झन्डै 1-1.5 वर्ष अगाडि।
यसलाई सही साथीहरूलाई सभामा नेपाल पत्रकार महासंघका सबै पदाधिकारी सदस्यहरू, सल्लाहकार साथीहरू सबैलाई।
सबैजसो पालिकाको गुनासो के छ भने पत्रिका विज्ञापन माग्न आउनुहुन्छ, पत्रिका विज्ञापन अथवा अरू कसैमा विज्ञापन छाप्नुहुन्छ, बजार्नुहुन्छ, बिल पेस गर्नुहुन्छ, तर त्यहाँ गएर पालिकाले के गरेको छ, नयाँ काम के गर्यो अनि नराम्रो काम के गरिरहेछ, यसको खोजबिन केही हुँदैन। एउटा पत्रकार पालिकामा जाने भनेको त समाचारको लागि जाने हो, र हामी के गर्छौँ, समाचार बनाउँदैनौँ, जाँदैनौँ, केही सोध्दैनौँ। हाम्रो चिन्ता के छ, हामी विज्ञापनसँग हाम्रो जीवन धान्नै पर्छ। तर मूल हाम्रो पत्रकारिताको मर्म, हामीले गर्ने काम भनेको हामी विज्ञापन खोज्ने भन्दा पनि समाचारै खोज्ने हो, समाचारै लेख्ने हो। यतातिर हाम्रो ध्यान छैन। अहिले जिल्ला जिल्लामा यस्तो आतङ्क छ, हेर्नु, हामी गयौँ, एउटा पत्रिका यत्तिको टिममा भन्दाखेरि केही अप्ठ्यारो हुँदैन, एउटा पत्रिका बजारमा कहिले देखिँदैन है, कुनै पुस्तक पसलमा त्यो पत्रिका पनि देखिँदैन, तर पालिकामा त्यो पत्रिका पुगेको छ, त्यो पालिका विज्ञापन सहित पुगेको छ, बिल पुगेको छ। अनि बिल पनि कतिको पुग्छ, 30,000 25,000को बिल पुग्छ। एउटा पालिका गुल्मीको चाहिँ एउटा पालिकाको अध्यक्षले मलाई भन्नुभयो, साथी हुनुहुन्थ्यो, यहाँनिर हेर्नु त यो पत्रिकाले यति विज्ञापन बिल ल्यायो। त्यसमा म कुरो बोल्ने कुरा भएन, उहाँले के भन्नुभयो भने 25,000को बिल थियो सर, मैले 3,000 रुपियाँ चाहिँ दिनेमा तोक लगाएको, खुसी भएर लानु हो। 25,000को विज्ञापन 3,000 दिएको खुसी भएर लानु हो भने हामी कस्तो ठाउँमा छौँ? हामी पत्रकार भन्छौँ, पत्रकारिता गर्छौँ भन्छौँ, हामीले आफ्नो हैसियत, हाम्रो आफ्नो गरिमा कसरी हामीले गिराइरहेछौँ। अब त्यहाँको जनप्रतिनिधिले, त्यहाँको कर्मचारीले एकजनाको कारणले हामीलाई समेत अरू जो स्वाभिमानी छ त्यसलाई समेत तपाईँको होच्चाएर तल पारेर हेर्छ। त्यस कारण यो चुनौती हाम्रो लागि छ र हामीले यो जोगाउने कुरा, यसको लागि के गर्नुपर्छ, हामी छलफल गर्ने, यस्तै प्रोग्राम गर्ने, यस्तैमा बोल्ने, ती साथीहरूलाई पनि समावेश गर्ने, अझै बोलाउँ ती साथीहरूलाई पनि।
सम्बन्धित साथीहरू त हामी चिनिया हौँ त, भन्न सक्दैनौँ हामीले, होइन? नचिनिया हो र कसले के के धन्दा गरिरहेको भनेको थाहा नपाएको होइन नि त। कुनै न कुनै ढङ्गमा सूचना त आउँछ, तर हामीले भन्ने फोरमहरूमा नीतिगत रूपमा है, व्यक्तिगत रूपमा त भन्दा पनि नीतिगत रूपमा चाहिँ हामीले भन्ने कुरा चाहिँ भन्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हाम्रो चाहिँ स्थानीय तहमा हाम्रो मिडिया वास्तवमा पुग्न सकेका छैन। हामीले स्थानीय तहको बारेमा खोजबिन गर्न सकेकै छैनौँ। त्यहाँ प्रेस साथी केही साथीहरूले केही समाचार लेख्नुभयो, मिडियासँग सम्बद्ध साथीहरू त्यहाँ नियुक्ति हुनुभएको छ, केही साथीहरू लेख्नुभयो, आयो भने आयो, नभए नयाँ कुरा खोजेर लेख्ने भन्ने कुरा अहिले पछिल्लो चरणमा छैन, कम छ। त्यस कारण हामीले स्थानीय तहलाई बलियो बनाउने हो भने आलोचना गर्नु जरुरी छ। आलोचना नगरिकन स्थानीय तह बलियो हुँदैनन्, जनप्रतिनिधि बलियो हुँदैनन्, कर्मचारी बलियो हुँदैनन्। यसको लागि त मिडियाहरूले खोज्नुपर्छ। हामीले खोज्ने हो, हामीले राम्रो काम लेख्ने, नमुना काम, कति राम्रो नमुना काम तपाईँको पालिकाहरूले गरेका छन्। न हामीले राम्रो कामको न्युज रिपोर्टिङ गर्न सकेका छौँ, न नराम्रो कामको बारेमा चाहिँ हामीले आलोचना गरेर तपाईँको चाहिँ समाचार लेख्न सकेका छौँ। यी दुइटै प्रवृत्ति हाम्रो लागि घातक छौँ। त्यसैले हामीले चेक एन्ड ब्यालेन्स गरेर हामी दुवै कुरामा चाहिँ हामी जानुपर्छ। हामी चाहिँ यही ढङ्गले तपाईँ अलिक गयो भने बल्ल स्थानीय तहहरू बलियो हुन्छन्। बलियो बनाउने जिम्मा हाम्रो पनि हो, आम पब्लिकको त हुँदै हो, त्यसै हाम्रो पनि जिम्मा हो। तर हामी मिडियाहरू लाग्नुपर्छ, पत्रकारहरू लाग्नुपर्छ, पत्रकार क्षेत्र लाग्नुपर्छ भन्ने धारणा। धन्यवाद।
ढङ्गले भाग्ने भन्दा पनि र अर्को कुरा हाम्रो बिचमा देखिएको अर्को समस्या के हो भने एउटा विषयमा समाचार निस्क्यो भने खुर्र जाने तेरो बारेमा त फल्नाले यस्तो समाचार लेखेको थियो भन्ने र पत्रकारका बिचमा चाहिँ कुरा लगाउने, आफू जाति हुनका लागि कुरा लगाएर चाहिँ नभएका विषयहरू चाहिँ पस्केर चाहिँ मान्छेका बिचमा चाहिँ द्वन्द्व सिर्जना गरिदिने चाहिँ हाम्रो बिचमा काम भइरहेको छ। यसलाई चाहिँ अलिकति हामीले सुधार गर्नुपर्छ। आफ्नो लेखन क्षमता वृद्धि गरौँ र बाहिरबाट आउनेहरू फेरि बाहिरबाट आउनुहुन्न भन्ने खोजे होइन, तर जुन हाम्रो अवधारणा छ नि सङ्घ प्रदेश र चाहिँ स्थानीय, हामी चाहिँ त्यो ढङ्गले त्यो सङ्घीयताको एउटा मोडलमा पनि अभ्यास गरौँ भन्ने लाग्छ। हामीले पनि त्यो गर्नुपर्छ, अरूलाई पनि हामीले त्यसलाई चाहिँ किन आयो त भन्ने कुरामा चाहिँ बढी चासो राख्नुपर्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। हामीले यो छलफल करिब करिब 1 घन्टा 20 मिनट चाहिँ हामी व्यतीत गरिसकेका छौँ। अब हामी यसलाई चाहिँ निष्कर्षतर्फ लैजाने प्रयत्नमा छौँ। यहाँ छलफलमा चाहिँ गुनासाहरू आएका छन्, हाम्रो समस्याहरू आएका छन् र सँगसँगै सम्भावनाका केही कुराहरू पनि होलान्। किन भन्दा सब फेरि यो यत्रो छलफल गर्दा निराशै निराशाका मात्रै कुरा गर्दाखेरिमा पत्रकारिता छोडेरै कोही कतिपय त विदेश गइसक्नु भएको छ। अघि पनि कुरा उठेको थियो वैदेशिक यात्रामा जाने, यो त के यो पत्रकारिताको मात्रै होइन, समग्र नै देशमा युवा पुस्ताहरू नरहने स्थिति देखिरहेको छ। यो आम रूपमा देखिएको समस्या नै भयो। र सँगसँगै पत्रकारितामा खास कन्टेन्टको कुरामा चिन्ता गर्नुभन्दा बढी हामी कन्टिन्यूको कुरामा बढी चिन्ता गर्नुपर्ने, मिडिया हाउस कसरी बचाउने भन्नेमा चाहिँ अलिक बढी सबैको चिन्ता चाहिँ त्यतातर्फ केन्द्रित भएको र स्वयं नै पत्रकारितामा अहिले चाहिँ प्रत्येक पत्रकार आफ्नो अनलाइन हुँदाखेरिमा आफै पनि स्वावलम्बी सञ्चार उद्यमी वा यस्तो खालको परिवेशमा हामी प्रवेश गरेका छौँ। त्यो हुँदाखेरिमा पनि थुप्रै खालका केही जटिलताहरू पैदा भएका होलान्। अब शेरबहादुर सरलाई चाहिँ यो निष्कर्षसहित तपाईँले यसलाई चाहिँ कन्क्लुजनमा यहाँ जति पनि कुराहरू उठेका छन्, धेरै समस्याको कुरा आए, हामीले चाहिँ पत्रकारिताको शुद्धिकरण गर्ने कुराहरू आए, अर्को कुरा भनेको चाहिँ कन्टेन्ट कसरी बनाउने, कन्टिन्यू कसरी गर्ने मिडिया हाउसलाई भन्ने कुराहरू पनि आयो भने सँगसँगै स्थानीय सवालहरूमा चाहिँ पत्रकारहरूले किन लेखेनन् वा मिडियामा किन विषयहरू आएनन् भन्ने कुरा पनि केही समीक्षा भएको छ। अब चाहिँ पत्रकारले के गर्नु पर्ला, मिडिया हाउसले के गर्ने र हामी अब कसरी जाँदाखेरिमा पत्रकारिताको भविष्य उज्जवल बनाउन सक्छौँ?
समस्या छ सिधै कुरा गर्न आउनुहोस्। समस्या र गुनासो व्यक्तिगत कुरालाई व्यक्तिगत रूपमा हेरौँला, संस्था कार्यक्रममा जाने कुरालाई कार्यक्रमको मोडेल अनुसार आउनुहोस् र त्यसको गाइडलाइन।
अब खास गरी चाहिँ हामी स्थानीय स्तरमा बस्ने पत्रकारहरूले सङ्घीयताको अलिकति मोडल अनुसार अभ्यास गरौँ पत्रकारिताको भन्ने मलाई लाग्छ। जस्तै हामीसँग तिन तहको सरकार छ होइन। अब चाहिँ स्थानीय तहले गरेका कामका बारेमा हामीले प्रश्न गरिरहने, त्यसले गरेका कामका सकारात्मक कुरा होला, कमजोरीका कुरा होला, त्यसको सही उठान गर्न सक्यौँ भने हाम्रो पत्रकारिता सही वेमा जान्छ भन्ने मलाई लाग्छ। यसो भन्दैमा फेरि प्रदेश र चाहिँ सङ्घीय सरकार गरेका कामको आँखा चिम्लिने भन्न खोजेको होइन। भनेको हामी अहिले स्थानीय तहलाई कस्तो गरेको छौँ भने स्रोत माग्ने साधनको माध्यम मात्रै नबनाऊ। यसलाई अब स्थानीय तह मैले भनिरहँदा राष्ट्रिय सूचना आयोगको एउटा तथ्याङ्क के छ भने अब हाम्रो पत्रकारिता अहिले कस्तो छ भने डाटाबेसमा अलिक कम गर्छौँ होइन। अब जस्तै अब चाहिँ बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेज्यूले भाषण गरेर जानुभयो, उहाँले भन्नुभयो दुरुपयोग छ। उहाँले भनेका कुराहरूमा हामी डाटाबेसमा खोज्यौँ भने धेरै स्टोरीहरू बन्छ कि, चाहे पोजिटिभ होला वा उहाँले भनेका कुराहरू कतिपय विकनेस होला, उहाँले भनेका कुराहरू सही हुन पनि सक्ला नहुन पनि सक्ला, त्यसलाई हामी खोज्छौँ खोज्दैनौँ भन्दा त्यतातिर हाम्रो ध्यान दिँदैनौँ होइन। हाम्रो पत्रकार ट्रेन्ड त्यहाँ छ। राष्ट्रिय सूचना आयोगको एउटा तथ्याङ्कले के भन्छ भने विगत 3 वर्षमा राष्ट्रिय सूचना आयोगमा सूचना पाउनको लागि पुनरावेदन दिनेहरू जति जहाँ जहाँ जतिले सूचना मागेर दिएनन् तीमध्ये सूचना मागेर नदिने 2/3 स्थानीय तह पर्छ के है। 1000 भन्दा बढी गत आर्थिक वर्षमा, ठ्याक्कै तथ्याङ्क चाहिँ 1000को हाराहारी कति छ म पनि यहाँ गर्दैन, 1000 भन्दा बढी उजुरी परे गत वर्ष, त्यसमध्ये 71% उजुरी स्थानीय तहसँग सम्बन्धित रहेछ। भने स्थानीय तह यो कोणले हामी चाहिँ कि स्थानीय तह सूचना मैत्री छैनन् भन्न सकिन्छ, अर्को कुरा स्थानीय तह अपारदर्शी ढङ्गले चलेका छन् भन्न सकिन्छ नि त। यो कोणबाट हामीले स्टोरीहरू डेभलप गर्न सकिन्छ भन्दा त्यसलाई गर्दैनौँ। अहिले स्थानीय तहमा अर्को समस्या के देखियो भने पत्रकारहरूको राइट टु इन्फर्मेसन त्यो अधिकार आम नागरिकको, तर हामीलाई त के छ भने त्यो प्रयोग गरेर हामीले कतिजना सूचना माग्यौँ। हामी यो हलमा हामी यतातिर सबै गर्दा हामी लगभग 30 जनाभन्दा ओभर छौँ जस्तो लाग्छ मलाई। गत एक वर्षमा हामीले कतिवटा स्टोरी हामीले त्यो आरटिआई प्रयोग गरेर गऱ्यौँ, होइन? 5 जनाले कम्तीमा चाहिँ एक एकवटा पनि गरेनौँ जस्तो लाग्छ है मलाई चाहिँ, तर गरेका हौँला है फेरि चाहिँ, तर भनेको हामी असाध्यै कम प्रयोग गर्छौँ। कतिपय साथीहरूले स्टोरीको लागि निवेदन दियो, के अरे आवेदन दिनुभयो, तर त्यो निष्कर्षमा पुर्याउनु भएन, सत्य हो नि है। कतिपयलाई विज्ञापन दिए स्थानीय तहले, कतिपयलाई के दिए भनेको हामीले त्यो आरटिआईको सही प्रयोग गरेर सूचना मागेर लेख्ने हो भने त हामी कहाँ त स्टोरी त गजब छ नि त। प्रदेश सभामा चाहिँ त्यो के के औषधिको दुरुपयोग, गाडीको दुरुपयोग, के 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 सबै आरटिआई प्रयोग गरेर प्रयोग गर्नुभएको साथीहरूले होइन त। तर स्थानीय तह किन आउन सकेन त भन्दा हामी कुनै न कुनै ढङ्गले हामी जोडिन्छौँ के है। सङ्घीय सरकार र प्रदेश सरकारका त्यस्तै खालका स्टोरीहरू आइरहँदा स्थानीय स्तरको आरटिआई प्रयोग गरेर स्टोरी नआउने कारण त्यही त हो नि है। भनेको मतलब हामी कम्तीमा आरटिआई प्रयोग गरौँ, हाम्रो चाहिँ स्टोरीहरू बाहिर ल्याउँ होइन। जुन लोकतन्त्रमा त खुल्ला सरकारको अवधारणालाई एकदम चाहिँ व्यवहारिक रूपमा प्रयोग गर्ने एकदम साधन हो नि त सूचना हक सम्बन्धी ऐन त। त्यस कारणले त्यतातिर अलिक बेसी ध्यान दिनु। हरेक वर्ष महालेखा परीक्षकको प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनले हरेक स्थानीय तहको एनालाइसिस गरेको छ के है। बुटवल उपमहानगरपालिकाले यो यो राम्रो गर्यो, यो यो सुधार गर्नुपर्ने छ है, यो यो दुरुपयोग गर्यो, यो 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 फल्नुबाट असुल गर। बुटवल उपमहानगरपालिकाको फल्नु फल्नु शीर्षकमा दिएको पैसा सम्बन्धित व्यक्तिबाट असुल गर्ने भनेर लेखेको छ के। त्यो खोज्न त हामीलाई एकदम गाह्रो छ, तर त्यसले महालेखा परीक्षकले भनेको कुरा नि हामीले नियुक्त बनाएनौँ नि त, त्यो हेर्दै हेर्दैनौँ के, त्यो हेर्ने हामीलाई त्यो प्र्याक्टिस भएन, जानेनौँ या हामीलाई आवश्यक ठानेनौँ, हेरेनौँ होइन। तेस्रो भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहले गरेका काम, अहिले स्थानीय तहले जहाँ जहाँ पैसा खर्च गरेको छ यहाँ यहाँ तिमीहरूको बेठिक ढङ्गले खर्च भइरहेको छ है भनेर निर्देशन जारी गर्छ बेला बखतमा, त्यो बारेमा हामीले हेर्दैनौँ होइन। त्यस कारणले यी हेर्न पर्ने कुराहरू चाहिँ हेरौँ, यसले चाहिँ हामीले गजबको स्टोरीहरू तयार गर्न सक्छौँ होइन। हामीले निरन्तर रूपमा महालेखा परीक्षकले उठाएका कुराहरू रुपन्देहीका 16वटा पालिकाले कति कतिवटा राम्रा काम गरेका रहेछन्, कति कमजोरी गरेका रहेछन् भन्ने कुरा त स्थानीय तहले नदिए पनि आरटिआई माग गर्न सकिने भयो है, आरटिआई प्रयोग गर्न सकिने भयो। महालेखा परीक्षकको प्रतिवेदन हेरेर पनि थप हामीले थप फिडब्याक हुनुभयो, स्टोरी नै डेभलप गर्न सकिने भयो होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिवेदनहरू पनि हाम्रो लागि सूचना के अरे समाचार बनाउन काम लाग्छ। यी हेर्ने प्र्याक्टिस गरौँ, बानी बसालौँ, यसले गर्दा हाम्रो स्थानीय स्तरको पत्रकारिता सुध्रिन्छ। अब प्रदेश सरकारको पनि त्यही हो, प्रदेश सरकारको पनि लुम्बिनीदेखि साथै प्रदेशको छुट्टा छुट्टै प्रतिवेदन छ, मन्त्रालयगत प्रतिवेदन छ महालेखाको होइन, देखि लिएर अख्तियार ऐन विभिन्न प्रश्न उठाइरहेको हुन्छ होइन। कृषि अनुसन्धान कृषि अनुदानको जति दुरुपयोग भएको कुरा हुँदै चलेको छ, त्यो मुद्दा कहाँ पुग्यो भन्ने कुरा हाम्रो फलोअप छैन होइन। त्यस कारणले हामी पत्रकारहरू कस्तो छ भने अलिकति बेसी इस्यु बेस, अलिकति डेप्थ होइन, अलिकति खोजेर अलि डाटाबेसमा जाने हो भने हाम्रो पत्रकारिता सङ्कटमा होइन, आशा लाग्ने कुराहरू धेरै हुन्छ। त्यतातिर जाउँ, आशावादी बनाउँ र कम्तीमा चाहिँ हामी पत्रकारिता गरिरहँदा, हामीले समय बिताइरहँदा हामीले वर्षमा कतिवटा स्टोरी गर्ने भन्ने एक्सन प्लान बनाऊँ के। अस्ति चाहिँ अब म मूल्याङ्कन समितिमा थिएँ एउटा, होइन, तपाईँहरू हामी यति बिचमा भन्नुपर्छ, पत्रकारभन्दा बाहिर कोही छैन है। म संयोजक ज्ञानेन्द्र जीसी, हाम्रो गोप्यम गेवाली हुनुहुन्थ्यो पहिला पुरस्कार पाएको, अध्यक्षले जो बस्नुभयो भन्नुभयो, म अलि भ्याउन्न कि म उता गुल्मी जान्छु, फेरि काठमाडौँ जान्छु, यताउति भनेर भ्याइन्छ भन्नुभयो। यसो स्टोरी हेऱ्यो, पुरस्कार राशि 1 लाख छ, 50,000 छ, 5वटा स्टोरी लेख्न हामीलाई हम्मे हम्मे छ के। एक वर्षमा 5वटा स्टोरी पनि खोजेर लेख्दैनौँ, अनि हामीले 1 लाख राशिको पुरस्कार दाबी गर्छौँ, 50,000को पुरस्कार दाबी गर्छौँ, होइन। अब आउने दिनहरूमा त यो मूल्याङ्कन समितिमा बस्ने मान्छे नपाइन सक्छ, होइन। अब कसैलाई कसैलाई दिन पर्यो, ए त्यसलाई त्यो त मान्छे यस्तो पोलिटिकल्ली या ऊ त्यसले भन्दा मैले लेखिदिएँ भने आफूले लेख्नु नपर्ने, है। त्यस्तो खालको ट्रेन्ड छ। कम्तीमा 5वटा स्टोरी खोजेर लेख्ने अवस्था सकिन्न, है। फिचर स्टोरी, खोजेको स्टोरी, स्थानीय स्तरको स्टोरी, यसरी मिलाएर पोलिटिकल स्टोरी त नेताहरूको झगडा अनि यो पालिकाको झगडा अनि प्रदेश सरकारको झगडा त स्टोरी नै होइन कि अहिले त नियमित भइरहेको नि, त्यो सबै भइरहन्छ है। त्यस कारणले हामीले गर्नुपर्ने कुरा गरौँ। हामीले चाहिँ प्रश्न गर्ने हो, प्रश्न गर्ने भनेको चाहिँ आरोप लाउने होइन कि तथ्य डाटामा टेकेर गरौँ। कम्तीमा एक वर्षमा कति 5वटा स्टोरी दिनुपर्ने होइन हाम्रो कार्यविधि अनुसार। 5वटा स्टोरी लोभ लाग्दो खोजेर गर्न त पर्यो त हामीले पत्रकारिता एउटा रिपोर्टरले त त्यो गर्न सकोस् भएपछि हाम्रो पत्रकारिता सही ढङ्गले जाँदैन। बुटवल महानगरपालिकाले 1 लाख राशि एउटा पुरस्कार अक्षय के अरे त्यो हाम्रो मैले पाउँदा 15,000 थियो, उत्कृष्ट पत्रकार अहिले 1 लाख राशि। 1 लाख पुरस्कार पाउने सामान्य हो र 50,000 पाउने सामान्य हो र? तर हाम्रो चाहिँ मलाई एकदम के साथीहरूले यसलाई अलिकति कम आकलन गर्नु, म अझै मिहिनेत गर्नुपर्छ, म यो यसका लागि म आवेदन हाल्न अलि योग्य छैन भन्नु पनि पर्यो के, किनभने मैले स्टोरी गरेँ होइन, साथीहरूको इमान्दारिता, साथीहरूको क्रियाशीलता, साथीहरूको लगनमा प्रश्न उठायो, तर जे स्टोरी छन् त्यहाँ त्यो स्टोरीप्रति प्रश्न उठायो। त्यस कारणले अलि मिहिनेत गरौँ होइन। अहिलेको कार्यविधिलाई राम्रो छ, अझै सुधार गर्नुपर्ने छ, तर साथीहरू हामी अहिले जे गरिरहेको छौँ त्यो कामलाई दोब्बर ढङ्गले हाम्रो विकास गर्नुपर्ने छ। त्यसो भने हाम्रो पत्रकारिता सही ढङ्गले जान्छ। धन्यवाद।
हस्, धेरै धन्यवाद छ। अब आजको यो छलफलबाट हामीले मन्थन गऱ्यौँ र केही विषयहरूमा चाहिँ हामीले आफ्नो समीक्षा पनि गरेका छौँ र अन्त्यमा चाहिँ अध्यक्षज्यूलाई अब आगामी दिनमा हामी कसरी अगाडि बढ्ने र खास गरेर पत्रकार महासङ्घको नेतृत्वको तहबाट यहाँ जति पनि केही चुनौतीहरू, केही समस्याहरू देखा परेका छन्, यिनीहरूलाई चाहिँ कसरी समाधान गरेर हामी अगाडि बढ्न सक्छौँ, छोटोमा भन्नु।
धन्यवाद। जहाँ चुनौती छ त्यहाँ समाधान पनि हुन्छ। त्यो चुनौतीले नै हाम्रो समस्याको समाधान निकाल्ने हो। हामीले चुनौतीसँग डराउनु हुन्न भन्ने मलाई लाग्छ। न्यु मिडियाको हामीलाई चुनौती छ भन्ने छ, त्यो न्यु मिडियासँग हामी डरायौँ भने त त्यसले चाहिँ हामीलाई पार लाग्छ। त्यसैले हामी डराउन त पटक्कै हुँदै हुँदैन। मैले तपाईँलाई एउटा सानो घटना सुनाउँछु, घटना भन्दा नि रियल मेरो जीवनका लागि पत्रकारिताकै अवस्थामा तपाईँले के अरे समाचार लेखेर कसैको आलोचना गरेर सम्बन्ध बिग्रिन्छ भन्ने सोच्नुहुन्छ भने त्यो नसोच्नु है। मेरो सम्बन्ध धेरै ठाउँमा बनाएको छ समाचारको कारणले। फेरि यहाँ अहिले चाहिँ बुझाइएको छ नि लेनदेनकै कारण सम्बन्ध बन्यो भन्नु होला, त्यो चाहिँ होइन। मैले तपाईँलाई उदाहरणसहित भन्छु, डाक्टरको नाम चाहिँ भन्दिनँ। बुटवलमा मैले धेरै डाक्टरलाई चिन्छु, ती मेरो बुवा समानका मान्छेहरू मेरा साथी छन्। बुटवलकै हकमा हेर्ने रुपन्देही जिल्लामा त्यो भएको सम्बन्ध किन हो? मैले 58 59 सालतिर स्पेस टाइम दैनिकमा, तपाईँले धेरैले स्पेस टाइम दैनिक देख्नुभयो होइन, त्यो स्पेस टाइम दैनिकमा धारावाहिक रूपमै मैले यति यति धेरै स्वास्थ्य सम्बन्धी इस्युहरूलाई उठाएँ। त्यतिखेर मैले थाहा पाएको अल्ट्रासाउन्ड भन्ने, भिडियो एक्सरेलाई अल्ट्रासाउन्ड भन्ने थियो त्यतिखेर, भिडियो एक्सरे भन्न पाइँदैन भन्ने कुरा चाहिँ होइन, अल्ट्रासाउन्ड हो होइन, त्यसको चाहिँ अल्ट्रासाउन्ड नै भन्नुपर्छ भने अहिले चाहिँ हामीले भिडियो एक्सरे भन्ने त्यो भिडियो एक्सरे चाहिँ इलिगल शब्द हो होइन। त्यस कारणले त्यो भिडियो एक्सरे कसले के अरे अल्ट्रासाउन्ड कसले गर्न पाउने, कसले गर्न नपाउने, यस्ता कुरादेखि लिएर स्वास्थ्यका चाहे गर्भपतनका कुरा हुन्, चाहे के के कुरा हुन्, मैले स्वास्थ्यमा नढाँटी भन्ने भने रुपन्देही जिल्लाको स्वास्थ्यमा केही न केही परिवर्तन चाहिँ मैले ल्याएँ। र त्यति अहिले पनि डाक्टरले अहिले पनि उहाँहरू चाहिँ एकदम उमेरको हिसाबले मेरो बुवा समानको मान्छे हुनुहुन्छ, उहाँले चाहिँ तपाईँले त्यतिखेर गरेर अहिले कहाँ हो के हो, कस्तो छ, के छ, कहाँ त केही सोधखोज छैन, कोही छैन, केही छैन, हामीलाई च्याटमा चाहिँ लेखिदिएको है तिमीले भन्ने मान्छे चाहिँ छन्। र तिनीसँग मेरा छोराछोरीको उपचार अहिले गर्दा मलाई तिनीहरूले राम्रै व्यवहार गरेर आउँछ, म आफै जाँदा तिनीहरूलाई कुनै त्यस्तो गर्नु पर्दैन। किन सम्बन्ध चाहिँ त्यसले यति राम्रो बनाउँछ नि क्रिटिकल एनालाइसिसले के, र सम्बन्ध त्यतिखेर बिगार्छ जो राजनीतिक रूपमा पूर्वाग्रही भएर, व्यक्तिगत रूपमा पूर्वाग्रही भएर, जो लेनदेनसँग चाहिँ अलिकति कुरा नमिलेर होइन, जो चाहिँ एकदमै मिथ्या आरोपहरू लाएर बिना प्रमाणका आरोप लाएर बिग्रिन्छ। त्यसैले त्योतिर चाहिँ हामी चाहिँ जान हुन्न होइन। त्यस कारण सम्बन्ध बिग्रिने स्थानीय के अरे सुशासनका कुरामा स्थानीय इस्यु त कति हो कति छन् त, शिक्षासँग इस्यु छन् होइन, सरकारी विद्यालयले पैसा लिएका कुरा आयो त, सरकारी विद्यालय साँच्चै शिक्षा नियमले सरकारी विद्यालयले पैसा लिनुपर्ने भन्ने छ छैन नि। अनि अघि मित्रमणि सरले भन्नु होइन वान के अरे नर्सरी सर्सरी त पाइन्छ माथि, भर्ना गर्दा कुनै पनि विद्यालयले बच्चालाई भर्ना गर्दा शिक्षा नियमले भन्दैन कि भर्ना गर्दाखेरि परीक्षा लिनुपर्छ भन्ने छ। अनि त्यो कमजोर विद्यार्थी कहाँ गएर पढ्नु त? कमजोर विद्यार्थीले पढ्ने हो स्कुल, टाढा विद्यार्थीले पढ्ने स्कुल भनिदिनु पऱ्यो त राज्यले त्यसो भए होइन। त्यस कारण इस्यु यति धेरै छन्, स्वास्थ्यको इस्यु छन् होइन। त्यसैले हामीले चाहिँ अहिले पनि के हो त भन्दा हामीले खाद्यान्न पनि त के अरे ऊ छ त, प्राइभेट स्कुलले पैसा लिएर हामीले चाहिँ के अरे शिक्षा र स्वास्थ्यलाई मात्र निःशुल्क गर्नुपर्छ भन्छौँ कि, अनि खाद्यको अधिकार छैन संविधानमा, खाद्य पनि त अधिकार हो नि त, तर खाद्य त मान्छेले किनेर खाइरहेछन्। त्यस कारण यति धेरै इस्यु छन्, हामी त्यो इस्युतिर जानै सकेका छैनौँ। किनभने मेरो पार्टीको मैले आस्था राखेको पार्टीको अहिले स्थानीय तह छ अथवा यस्तो छ, मेरो दाइ हुनुहुन्छ अथवा ऊ हुनुहुन्छ, यस्ता यस्ता कुराहरू चाहिँ हामीलाई अलिकति उ गरेको छ र हामीले हेर्ने दृष्टिकोण पनि त्यस्तै छ। त्यसैले हामी त्यसतर्फ चाहिँ अब जानुपर्छ। मलाई लाग्छ रूपन्देही जिल्लामा हामीले यस्ता इस्युहरू उठान गरौँ, आर्थिक रूपमा चाहिँ अभाव हुन्न जस्तो लाग्छ मलाई लाग्छ। त्यस कारणले यसतर्फ चाहिँ गर्दै आज जुन यो गजबको यो ऊ छ सेसन छ भोलि र पर्सि पनि अझै तपाईँहरूको आज हामी बरु चाहिँ यहाँहरूलाई लाग्ला शेरबहादुर दाई, रामराज दाई, सरू दिदी, यानन्द दाईले गफ पारेर दिनु भन्नु होला, तर भोलि र पर्सि साँच्चै तपाईँहरूलाई यो क्षेत्रकै यस हिसाबमा जुन विज्ञता छ उहाँले चाहिँ तपाईँहरूलाई राम्रै दिनुहुन्छ होइन। त्यस कारणले तपाईँहरू बस्दिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। आजको सेसन चाहिँ यहीँ समापन भएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।
पत्रकार साथीहरूसँग मैले पनि बस्ने अवसर पाएको छु। प्रत्येकजीसँग।